नारायण मनिषजी नारायण। साथीहरूलाई सेयर गर्दै गर्नुहोला, सेयर गर्दै गर्नुहोला। नारायण रामजी नारायण। तपाईँहरू पनि बस्दै गर्नुहोला, डबल ट्याप गर्दै गर्नुहोला। म ग्रुप च्याटमा सेयर गरेर आइहालेँ है त। निरजजी नमस्कार नमस्कार। बस्दै गर्नुहोला, म ग्रुप च्याटमा सेयर गरेर आइहाल्ने, एकै मिनट है। नमस्कार मिस नेपालजी नमस्कार। हार्दिक बधाई। के हो आज के पाएर मैले बधाईमा? नमस्कार नारायण अर्चनाजी नारायण, अभियानजी नारायण, नारायण सञ्जिताजी नारायण नारायण।
नारायण नारायण गुरु।
नारायण। एक मिनट बस्दै गर्नु है, म आइहालेँ ल, एउटा फोन आयो मलाई, एक मिनट है त।
हस् गुरु हस्।
नारायण दिपेशजी नारायण।
सबैजनालाई स्वागत छ है। के भन्न लाग्यो मैले, एफएम पो चलाउन लागेको छु। ल गुरु हुनुहुन्न, म मात्रै बोल्ने भयो। Welcome welcome everyone. Live is pause, the creator will be back soon होइन। ए आउनुभयो।
आएँ म। नमस्कार जिएमटीजी नमस्कार नमस्कार। नारायण सबैलाई नारायण है। मलाई निद्रा लागिरहेछ हाल्छ, माथि आएन है, सुत्छु अब म। अरे हुन्छ हुन्छ।
नमस्कार प्रकाशजी, नमस्कार, नमन नमन। साथीहरूलाई सेयर गर्नुहोला, सेयर गर्नुहोला, मजाले भट्टाभट्टी सेयर गर्नुहोला है त। अब आज र भोलि हाम्रो विशेष छ बिपिएचएसको, त्यस पछाडि बिपिएचएस पनि सकिन्छ है। लामो समयदेखि साथ दिनुभएको छ धेरैजनाले, सबैजनालाई धेरै धेरै धन्यवाद। भोलिको दिनमा चाहिँ एक दुईवटा सूत्रहरू पनि म दिन्छु, किन भन्दाखेरि भोलि अब यत्रो लामो समयदेखि प्रतीक्षा गर्दा गर्दा तपाईँहरू यहाँ आउनु भएको छ, त्यो भएको कारणले गर्दा भोलि एकदम छोटो कुरा छ है, एकदमै छोटो। त्यस पछाडिबाट एक दुईवटा म सूत्रहरू पनि दिन्छु है त। हेर खुसीले गदगद परिसियो मेरो आज रे। आइया बाबा। ल शिवशम्भु नारायण, वीरभद्र महाकाली नारायण, होपजी नारायण नारायण। ल अब हामीसँग 10 मिनट छ, 10 मिनटमा छलफलहरू गर्ने भए जति सब छलफलहरू गरौँ। आज म आनन्दले छलफलै गर्ने हो आजको विषयहरू भनेको। र त्यस पछाडि भोलि एउटा लास्ट प्रसङ्ग हाम्रो बाँकी रहन्छ, जुन चाहिँ एकैछिनमा सानो छोटो मिठो हुन्छ र बिपिएचएसको हाम्रो एन्ड हुन्छ। भोलि चाहिँ यसो एक दुईवटा सूत्रको बारेमा पनि कुरा हुन्छ। बिपिएचएसलाई कसरी हेर्ने, यत्रो किताब पढियो कि किताबमा मात्र हामी सीमित रहने त? हिजो को को आउनुभयो लाइभमा, हिजो को को बस्नुभयो लाइभमा? हिजो हामीले लास्टमा दुईजनाको प्रेडिक्सन गरेको थिएँ मैले, होइन? हर हर महादेव, हर हर महादेव। हिजो जो जो हुनुहुन्छ, हिजो उहाँ बस्नेहरूलाई थाहा छ, दुईजनाको प्रेडिक्सन गरेको थियो, दुइटैजनाको प्लानेट सेम पोजिसनमा थियो, दुवैजनाले एउटै उमेरमा एउटै किसिमको काम गर्नुभएको थियो। त्यो चाहिँ अब मैले हालिदिएको छु, त्यो के भन्छ युट्युबमा गएर हालिदिएको छु, लास्टतिर गएर सुन्नुभयो भनेदेखि तपाईँहरूलाई थाहा हुन्छ है। है मैले सबैजना आउनुहोस् उता बिपिएचएस अन्तिम अध्याय भनेर बोलाएको छु रे। हुन्छ हुन्छ, ठिक छ। नारायण नारायण काव्यजी नारायण भुपीजी, 30 मिनट्स बिलिभ 37 मिनट। खोइ त सेयर गर्नु होला, साथीहरूलाई सेयर गर्नु होला, मजाले फटाफट सेयर गर्नु होला है। बिपिएचएसमा भोलि चाहिँ हाम्रो ऱ्यान्डम अब अलिकति 2-4 दिन अगाडि, 4-5 दिन अगाडिबाट आउनुभएको कोही हुन्छ भने पनि एक दुईजना बाँकी रहनु भयो भने भोलि हामी ऱ्यान्डम लिन्छौँ। लास्ट दिन हो, केही फरक पर्दैन, हामी सधैँभरि बसिराख्ने जति त बसिहाल्नुहुन्छ, प्रायः एक दुईवटा जहिले पनि खाली भइरहेको हुन्छ, हामी सबैलाई लिन्छौँ भोलि है। बुधको थियो 30मा फाइदा, 37मा केही चुनौती, हिजो लास्टको प्रेडिक्सन भन्नुभएको छ, एकदम सही भन्नुभयो। ल ठिक छ, अब लिनुहोस्, अब राखिराख्नुहोस्। कसैको कुण्डली हेरेको बेलामा कस्तो खालको तरिकाले त्यहाँ ग्रहले काम गरिरहेछ, लग्न के छ, कुन राशिमा छ, कस्ता खालका ग्रहहरूसँग छ, ती सबै कुराहरू बुझेर फलादेश गर्नु होला है। त्यो त एउटा एकदम जेनरल कुराहरू हुन् क्या त्यो त है। हुन त विशेष लाग्छ सबैजनालाई, मलाई त जेनरल हो, किन मैले यो कुराहरू प्रायः जसो धेरैचोटि हेरिरहेको कुराहरू हो क्या। त्यही भएर अध्ययन गर्नुभयो भनेदेखि तपाईँहरूलाई पनि यी कुराहरू नौलो लाग्दैन, त्यसरी हामीले बुझ्नुपर्छ। राधे राधे अर्पणजी नमन, रुन्दता खरेलजी नमन, नारायण गोविन्दजी नारायण। अब आज र भोलि नमन, मन्जिताजी नमन। आज र भोलि हाम्रो च्याप्टर बाँकी छ है, सबजनालाई यो जानकारी गराएँ। अब आज र भोलिको के कस्तो खालको विशेषता छ भन्ने कुरा चाहिँ म आज पनि हाम्रो डिस्कस हुन्छ विशेष गरी, किन भन्दाखेरि आज हाम्रो लगभग लगभग ग्रह शान्ति विवेकाध्याय भन्ने छ। त्यो ग्रह शान्ति विवेकाध्यायभित्र नै धेरैवटा कुराहरू छन्, लगभग त्यही कुराहरू गर्छु र त्यो चाहिँ विशेष गरी हाम्रो कर्मकाण्ड आदि इत्यादि गर्ने गुरुहरूलाई चाहिँ विशेष रूपमा चाहिँ थाहा हुन्छ है।
अनि त्यो भएको कारणले गर्दा उहाँहरूलाई एकछिन हामी कुरौँ, 8-10 मिनट कुरौँ, त्यस पछाडिबाट अनि हामी अगाडि बढ्छौँ है त। नारायण रोशनजी नारायण।
नारायण नारायण रोशनजी।
नमन सबैलाई।
नमन नमन दिवाकरजी नमन।
नारायण गुरु नारायण।
कल्याण पनि मिल्छ भने माथि आऊ क्यार है। ल, केही छ प्रश्नहरू तपाईँहरूले केही नबुझ्नु भएको? मेरो कुण्डली भनेर तपाईँहरू नआउनुहोस्, नबुझ्नु भएको केही छ भनेदेखि सोध्नुहोस् है। किन के हो यो, कुन सिद्धान्त युज गर्नुहुन्छ गुरु?
सिद्धान्त।
सिद्धान्त अरू सूर्य? म सिद्धान्त ज्योतिष नै युज गर्छु है। सिद्धान्त मेरो ज्योतिषको उयो पनि सिद्धान्त नै हो, म सिद्धान्त नै फलो गर्छु। होइन, सूर्य सिद्धान्त ग्रिक होइन कि दृक हो, दृकलाई ग्रिक भनिदिनु भयो तपाईँले। म दृक सिद्धान्तलाई नै फलो गर्छु है। सूर्य सिद्धान्त पिता हो, यद्यपि पिता हो, सूर्य सिद्धान्तकै आधारमा दृक सिद्धान्तले जन्म लिएको हो। सूर्य सिद्धान्त नभइदिएको भए दृक सिद्धान्तको जन्म हुने थिएन, यसमा 100% स्योर हुनुहोस् होइन। तर मैले चाहिँ दृक सिद्धान्तलाई फलो गर्छु है। नारायण नारायण धितालजी नारायण। खोइ त अब साथीहरू कोही आउनु भएको छैन क्या हो आज? आउनुहोला आउनुहोला, माथि आउनुहोला साथीहरू, पहिले पहिलेको साथीहरू पनि आउँदा नि भइहाल्यो, एक दुईजनालाई त म चिन्छु होइन।
नारायण गुरु।
नारायण नारायण गुरु हेर, म हेर्दिनँ हजुर, हेर्दिनँ, म हेर्दिनँ। मलाई चाहिँ हेर्ने भन्दा बढी अलिकति बुझाउन ओर्न नै मजा आउँछ क्या जहिले पनि। हेर्न चाहिँ हेर्छु म, मेरो अफिसियल काम अफिसमै गर्छु, त्योभन्दा दायाँ गर्दिनँ है।
Hello hello.
Hello hello,
के छ भने?
ठिक छ हजुर, ठिक छ।
खै कहिले हो भने अफिसमा बोलाएर चिया खुवाउने कहिले हुन्?
कहिले नआउने, अनि त्यस पछाडिबाट मान्छे कहाँ भएको बेलामा फोन गरेर आउन लाग्छु भनेर भनिदिने, अनि त्यस्तो गरेर कहाँ हुन्छ त अनि।
कहिले नजुर्ला जस्तो हौ त्यो अफिसमा नि।
ठिक छ ठिक छ, त्यहाँबाट अलि अर्को ठाउँमा पुऱ्याउँछु अनि जोत लागि।
त्यसै त्यसै लागिरहेछ। ए आसन मलाई त्यो अनि त्यो सोध्नु मन थियो क्या, त्यो आसन चाहिँ भने के हो?
ए त्यो आसन भनेको चाहिँ ऊ हो, त्यो आसन भनेको चाहिँ सुखासन नै हो, तर सुखासनलाई अलिकति टाइटली बस्ने हो।
आडक आडक।
जस्तै यो मलाई ट्याक्क भन्न आएन होइन, सुखासन भनेको एकदम नर्मल पोजिसनमा पलेटी कसेर बसिन्छ नि आरामले, त्यसलाई सुखासन भनिन्छ। अनि त्यो पलेटी कस्ने प्रोसेसलाई चाहिँ अलिकति भित्र खुम्चाएर, अलिकति टाइटली दुईवटा खुट्टा खुम्चाएर बस्नुलाई चाहिँ आडकासन भन्छ क्या। त्यही हो आसन, अरू केही पनि होइन त्यो।
त्यही त, एकजनाको चाहिँ आडक आसन रहेछ, आफ्नो नर आसन रहेछ।
जुन आसन भए पनि त्यस पछाडिको त्यो हृदयासनमै राख्नुपर्छ प्रभु।
हजुर है। कुन चाहिँ आयनांश युज गर्नुहुन्छ? म लाहारी हेर्छु, एनसी लाहारी भन्ने छ नि एउटा, लिहरी लाहारी नै हो त्यो। म त्यो एनसी लाहारीकै हेर्छु है, म त्यही अयनांश युज गर्छु, किनभने जे कुरामा एकुरेसी आउँछ त्यो कुरालाई प्रयोग गर्ने हो क्या, अरू केही धेरै कुरा सोच्नै परेन हामीले।
अस्ति कहाँ म अस्ति एक घन्टामा पुग्छु भने मान्छे अब कहाँ अपोइन्टमेन्ट लिएर जानुपर्छ उहाँको अफिसमा अब। होइन, असिस्टेन्ट चाहिँ को छ यसो भनिदिइहाल्नु है, म उहाँसँग अपोइन्टमेन्ट लिएर म भेट्न आउँछु अब।
ल ठिक छ। अब 2 मिनटमा हामी सुरु गर्छौँ। केही प्रश्नहरू छन् भनेदेखि प्रश्नहरू राख्न सक्नुहुन्छ। बिपिएचएसबाट सारा बिपिएचएस पढियो, लास्टमा गएर भृगुसूत्रमको टेक्निक हिजो हामीले प्रयोग गऱ्यौँ होइन, मिलायो नि होइन, दुईजनाको मिलायो नि, पर्फेक्टसँग मिलायो नि, हामीलाई थाहा छ नि। हिजो जो जो हुनुहुन्थ्यो लाइभमा उहाँहरूलाई थाहा छ। हिजो वाटर ल्याम्प आउनुभएको थियो एकछिन अनि हराउनु भयो।
मजाले। मजाले।
म्युट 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 हुनुहुन्छ।
ए म आएको थिएँ, आउनु त फेरि निन्द्रा लागेर ढुस भएछु, लाइभमै सुत्यो हालेर अनि साइड लागिहाल्यो।
राधे राधे लीलाजी, राधे राधे।
मिलेको हो।
ठिक छ। र भृगु सूत्रमलाई चाहिँ हामीले यहाँ भृगु ज्योतिष भन्छु म चाहिँ। भृगु ज्योतिष खै मेरो त के हो है, म त यताउता घुम्यो, दायाँ बायाँ गयो होइन, यता के के गऱ्यो, लास्टमा मेरो चाहिँ भृगु ज्योतिषै अगाडि आइपुग्छ कि। जस्तो थाहै नभएको किताब किनेर लिएर आएर राख्यो भने पनि त्यो भित्र भृगु ज्योतिषकै कुराहरू धेरै हुन्छ।
हजुरको त्यस्तै, हजुरको छ नि त त्यस्तै।
छ नि।
मेरो चाहिँ प्रायः भृगु ज्योतिष नै आइरहेको हुन्छ। अब मैले यो किताब
मलाई लाग्छ भविष्यमा, मलाई पनि भविष्यमा मेरो पनि भृगु नै आइसक्छ जस्तो लाग्छ।
भृगु नै चाहिन्छ, एज प्रेडिक्सनको लागि भृगु चाहिन्छ, कुन भावको मालिक कहाँ जाँदाखेरि के गर्छ भन्नेको लागि पराशर चाहिन्छ होइन, यो त पक्का हो। अनि कुन भावको मालिक कहाँ जाँदा के गर्छ भन्नको लागि चाहिँ पराशर होरा शास्त्र चाहिन्छ, त्यो घटना कति वर्षको उमेरमा हुन्छ भन्नको लागि चाहिँ भृगु ज्योतिष चाहिन्छ। दुईटालाई मिक्स्ड गराएर भन्नुपर्छ।
कस्तो राम्रो। प्रायः यो भृगु ज्योतिष त शुक्र कडा हुने चलाउँछ होला नि त।
शुक्र नै चाहिन्छ,
शुक्र नै अलिकति त्यो कुण्डलीको लागि कारक राम्रो भावमै भयो कि त यसो नै हुनसक्छ, कुनै मान्छेको शुक्र खराब छ, भृगु चला भने राम्रो हुन सक्ला।
शुक्र नै विशेष सक्यो सक्यो, तर त्यो प्रयोग गर्न जान्नुपर्छ होइन, एकदम ठिक हो त्यो कुरा।
सक्यो, त्यो त पर्यो
अब भृगु ऋषिको नि कतिवटा किताब छ, भृगु पञ्चिका भन्ने किताब छ होइन, भृगु सूत्रम भन्ने छ, अनि भृगु संहिता भन्ने छ होइन, अनि भृगु नन्दी नाडी भन्ने छ, भृगु ज्योतिष भन्ने एउटा छुट्टै छ होइन, 5वटा त भृगु ऋषिकै किताब छ।
है।
ल ठिक छ। अब आज हामी महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ। त्यस पछाडिबाट आजको टपिक च्याप्टर हाम्रो डिस्कसन हुन्छ। आज चाहिँ अलिकति कर्मकाण्ड गर्ने गुरुहरूले हामीलाई अलिकति हेल्प गर्नुपर्छ, दुई चारवटा कुरा राख्नुपर्छ आज तपाईँहरूले। ल अब सबजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई स्मरण गरौँ है त सबैजनाले। तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल अब सबैजनाले डबल ट्याप गर्दै गर्नुहोला। आज हाम्रो सानो टपिक चाहिँ आज हाम्रो लगभग धेरै कुराहरू एकै ठाउँमा समेटिन्छ है, किनभनेदेखि यहाँनिर ग्रह शान्ति विवेकाध्याय भन्ने छ। अब त्यसमा ग्रह शान्ति मात्र नभएर के के शान्तिको कुराहरू आउँछ म यो सबै भन्छु तपाईँहरूलाई। अशुभ जन्म कथनाध्याय, अशुभ जन्ममा चाहिँ कस्तो खालका गणनान्त आदि इत्यादिको जुन जन्महरू छ त्यसलाई अशुभ जन्म भन्ने कुरा छ। अनि दर्श शान्ति विवेचनाध्याय भन्ने छ। कृष्ण चतुर्दशी जन्माध्याय, त्यसको पनि शान्ति गर्नुपर्छ भन्नुभएको छ। भद्रादि दुर्योग शान्ति, विष्टि भद्रामा जन्मिँदाखेरि पनि त्यसलाई पनि दुर्योग मानिन्छ, त्यसको पनि शान्तिको विषयमा पराशर ऋषिले भन्नुभएको छ। सङ्क्रान्तिको समयमा पनि जन्मिँदाखेरि शान्ति गर्नुपर्छ। कुनै पनि महिनाको 1 गतेलाई सङ्क्रान्ति भनिन्छ होइन। एकै नक्षत्रमा परिवारका 2-3 जना मान्छेहरू जन्मेछन् भनेदेखि त्यसलाई पनि शान्ति गर्नुपर्छ भन्दै हुनुहुन्छ पराशर ऋषिले।
अनि ग्रहणमा जन्मेको व्यक्तिको शान्ति, ग्रहण दोष जुन हुन्छ त्यसको पनि शान्ति, त्यसमा जन्मिँदाखेरि शान्ति गर्नुपर्छ भन्ने हुनुहुन्छ। गणनान्त शान्ति, यो पनि गणनान्त शान्ति भयो। मूल शान्ति अध्याय, गणनान्तको शान्ति छुट्टै हो, मूलको शान्ति छुट्टै, हेर्नुहोस् है, फरक छ यहाँनिर। ज्येष्ठादि, अब यहाँ चाहिँ ज्येष्ठा आदि गणनान्त शान्ति अध्याय, अब ज्येष्ठाको पनि गणनान्तको चाहिँ शान्तिको कुराहरू यहाँ गर्नुभएको छ। त्रिखल जन्म, अस्ति उहाँ भन्नुभयो नि दिवाकरजीले, के अरे 3जना छोरी, छोरी पछाडिको छोरा या 3जना छोरा, छोरा पछाडिको छोरीको जुन कुरा गरेको थियो त्यसको पनि एउटा न एउटा केही शान्ति गर्नुपर्छ भन्ने कुरा गरेको छ। प्रसव अनि प्रसव विकार, मतलब जन्मिसकिसके पछाडि जुन प्रसव हुन्छ त्यो प्रसव भए पछाडि केही समय त सुत्केरीलाई घरमा सुतक लाग्छ, त्यो सुतकको पनि शान्ति गर्नुपर्ने एउटा जुन निर्णय छ, यसको विषयमा पराशर ऋषिले कुरा गर्नुभएको छ। यहाँनिर चाहिँ विभिन्न तरिकाले अब मैत्रेय मुनिले के प्रश्न सोध्नुहुन्छ त भन्दा, ग्रहाणाम मैत्रेय उवाच अथ ग्रह शान्ति विवेकाध्यायः। मैत्रेय उवाच ग्रहाणां दोष शान्त्यार्थं तेषां पूजा विधिं वद मानवानां हितार्थाय संक्षेपात् कृपया मुने। पराशर उवाच ग्रह सूर्यादयः पूर्वं मया प्रोक्त द्विजोत्तम जगत्यां सर्वजन्तूनां तदधीनं सुखासुखं तस्मात् सुशान्तिकामो वा श्रीकामो वा सुचेतसा वृष्ट्यायु पुष्टिकामो वा तेषां ज्ञेयः समाचरेत्। अब के भन्नुभयो भन्दा मैत्रेयजीले भन्नुभयो ग्रहको दोषको शान्तिको लागि के के विधानहरू छन् हे महामुनि, कृपया मलाई भन्नुहोस्। यसले मानवहरू यस्तो तरिकाले भन्नुहोस् जसले चाहिँ मानवहरूको त हित होस्, कल्याण होस् भन्नुभयो। पराशर ऋषिले भन्नुभयो सूर्यादि ग्रहहरूको अधीनमा नै यो संसारमा प्राणीहरू चाहिँ समस्त सुख र दुःख भोगिरहेका छन् भनिदिनु भयो। ल, पराशर ऋषिको वचन हो, हेर्नुहोस्, सिधा सिधा कुरा स्पष्ट छ, बुझिहाल्नु, मैले केही भन्नु परेन। त्यसैले गर्दाखेरि चाहिँ यसको शान्तिको लागि, लक्ष्मीको लागि, शोभाको लागि, वृष्टि, आयु, पुष्टि आदि शुभ फलको कामनाको निमित्तको लागि सदैव नवग्रहहरूको यज्ञादि गर्नुपर्दछ भनेर पराशर ऋषिले भन्नुभयो। अब यहाँनिर चाहिँ के भन्नुभयो भन्दाखेरि कुन कुन ग्रहलाई कस्ता कस्ता खालका धातुहरूले प्रयोग गर्ने। अब यो कुरा मैले छोटकरीमा म अगाडि बढेँ, किन भन्दाखेरि यो चाहिँ कर्मकाण्ड गर्ने बेलामा जुन ग्रहको शान्ति गराउनु पर्ने त्यो ग्रहको चाहिँ धातु अनुसारको त्यो ग्रहको चाहिँ आकृति लिएर आएर चाहिँ पूजा गर्ने विधानहरू सबै कर्मकाण्ड गर्ने गुरुहरूले गरिदिनुहुन्छ। अनि त्यसमा चाहिँ मूर्तिको धातु कस्तो हुन्छ भनेर त्यसको पनि प्रयोग गरेको छ। अनि ध्यानको लागि त्यो स्वरूप कस्तो छ र त्यसको ध्यान गर्दाखेरि कस्ता खालका मन्त्र पढ्नुपर्छ भन्ने कुराहरू पनि यहाँनिर त्यसको उल्लेख छ है। अनि त्यस पछाडिबाट मन्त्र जपको सङ्ख्या विधिको बारेमा भन्दै हुनुहुन्छ। सूर्यको 7000, चन्द्रमाको 11,000, मङ्गलको 10,000, बुधको 9,000, बृहस्पतिको 19,000, शुक्रको 16,000, शनिको 23,000, राहुको 28,000, ए सरी राहुको 18,000 र केतुको 17,000 मन्त्र जाप गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि ग्रहको समिधाहरू, कुन कुन ग्रहको कस्तो कस्तो खालको समिधाहरू प्रयोग गरिन्छ। समिधा भनेको चाहिँ त्यो अग्निमा जुन हवन गर्दाखेरि चाहिने जुन काठहरू दाउराहरू चाहिन्छ नि, त्यसलाई समिधा भन्छ, हवन गर्दा चाहिने दाउरालाई। त्यसलाई कस्तो खालको, कुन कुन ग्रहलाई कस्तो कस्ता खालको समिधा चाहिन्छ, यो सबै पूजा गराउने गुरुहरूले गरिदिराख्नु भएको हुन्छ है। भक्ष्य पदार्थहरू कुन कुन ग्रहको लागि के कस्ता कुराहरू चढाएर चढाउने ओर्ने, यसको विषयमा पराशर ऋषिले भन्नुभएको छ है। है, अमावस्यालाई, कृष्ण चतुर्दशीलाई, भद्राकरणलाई होइन, यस्तो खालकोलाई चाहिँ अशुभ जन्म कथनाध्याय भन्नुभएको छ। यसैको बारेमा पराशर ऋषिले अनि व्यातिपात योगलाई पनि नराम्रो भन्नुभएको छ। यमघण्टक योगमा जन्मिँदाखेरि पनि त्यति शुभ मान्नुभएको छैन पराशर ऋषिले है। अनि ल एउटा कुरा के भन्नु, 10 अमावस्या दर्श शान्ति भनेको चाहिँ कुहु नाम गरेको चन्द्रमा हुँदाखेरि हुन्छ भन्नुभयो। कुहु नाम गरेको चन्द्रमा भनेको चाहिँ कस्तो भन्दा दुईवटा प्रकारको चन्द्रमा हुन्छ क्या। एउटा कुहु नाम गरेको चन्द्रमा हुन्छ अनि एउटा चाहिँ मैले ठ्याक्कै बिर्सेँ, जसमा चाहिँ अमावस्या भए तापनि त्यो बेलामा चन्द्रमा कहीँ न कहीँ कहिलेकाहीँ देखिन्छ, अलिकति मात्रामा भए पनि देखिन्छ, कम्प्लिटली नदेखिए पनि होइन। हो त्यो बेला चाहिँ ठ्याक्कै एउटा नम्बर मैले त्यो पुरानो नोटमा लेखाएको थिएँ, त्यो नोट कहाँ छ खोज्नु पर्यो। त्यसमा चाहिँ त्यो मध्ये चाहिँ कुहु नाम गरेको चन्द्रमा जुन औँसी पर्छ त्यो बेलामा चाहिँ शान्ति गर्नुपर्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। कुनमा पर्यो भनेर पनि ज्योतिषीहरूले नै गणना गरेर हेर्ने कुराहरू हो। त्यो कुहु नाम गरेको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि कम्प्लिटली कस्तो भन्ने अब त्यसलाई, बिहानको सूर्योदय समयमा पनि औँसीले छोएको छ, रात्रिमा सूर्यास्त पछाडि पनि औँसीको तिथि चाहिँ रहेको छ भने चाहिँ त्यो समय अवधिमा जन्मेकोलाई कुहु नाम गरेको औँसी मानिन्छ क्या। कम्प्लिटली पुरै दिन, पुरै दिन पनि रात्रि पनि पुरै औँसीले समात्यो नि, त्यसलाई चाहिँ कुहु नाम गरेको औँसी भनिन्छ। त्यो बेलामा चाहिँ शान्ति विधि गर्नुपर्छ भन्ने तरिकाले पराशर ऋषिले यहाँनिर त्यसको पनि पूजा विधिहरू, मन्त्र आदि इत्यादि, ध्यान गर्ने विधिहरू सबै भन्नुभएको छ। कलश स्थापना आदिको कुरा गर्नुभएको छ। कृष्ण चतुर्दशीमा जन्मेको पनि त्यसै गरी चाहिँ पूजा गर्ने, कुन देवताको पूजा गर्ने, चतुर्दशीको त भगवान् शिव नै हो, शिवजीकै पूजा हुन्छ विशेष गरी हैन। पूजा विधिहरू के के छ, वरुणावन गर्ने मन्त्रहरू छन् यहाँनिर हैन, त्र्यम्बकम मन्त्र छ हैन। अनि हवनको विधिहरू त्यहाँनिर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ है। अब भद्रा आदि दुर्योगमा जन्म हुँदाखेरि के कस्ता कुराहरू गर्नुपर्छ। भद्रा तिथि भनेको वृष्टि भद्रा भन्छ नि, त्यो दुर्योग हो। यो वृष्टि भद्रा परेको बेलामा चाहिँ हामीले मुहूर्त पनि लिइन्न, कुनै पनि मुहूर्त चाहिँ राम्रो दिन पर्न खोजिरहेको छ भने वृष्टि भद्रा चाहिँ अलिकति अशुभ मान्छ अरूको तुलनामा है। त्यो भएको कारण त्यो बेला जन्मिनुलाई पनि त्यति विशेष मान्नु भएको छैन, त्यसको पनि शान्ति गर्नुपर्छ भनेर के भन्दै हुनुहुन्छ त पराशर ऋषिले भन्दै हुनुहुन्छ। अब सङ्क्रान्तिमा कुनै पनि महिनाको 1 गते जन्मिँदाखेरि पनि यसको चाहिँ केही न केही शान्ति गर्नुपर्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यसमा त्यो घट स्थापना, फेरि घट स्थापना होइन, घट स्थापना भनेको उसको घट स्थापना होइन, घट भनेको कलश, कलशलाई स्थापना गर्ने विधिको बारेमा पराशर ऋषिले त्यहाँनिर भन्नुभएको छ। कसरी स्थापना गर्ने, कता कता के के राखेर पूजा गर्ने, त्यसमा सूर्यको मन्त्र के छ, सूर्य किन सङ्क्रान्ति भनेको सूर्यले गर्दाखेरि हुने हो, त्यही भएर सूर्यको विशेष पूजा हुन्छ त्यहाँनिर है। त्यसरी पूजा गर्ने। अनि एकै नक्षत्रमा चाहिँ जन्म शान्ति हैन, पिता र पुत्रको चाहिँ, अनि अथवा पिता पुत्र र माताको हैन, अथवा पिता पुत्र र माताको तिनैजनाको एउटै नक्षत्र परेको छ भनेदेखि, अथवा भाइहरूमा भाइ बहिनीहरूको तिनजनामा एउटै एउटै नक्षत्र आयो भनेदेखि तिनीहरूको पनि के गर्नुपर्छ त शान्ति गर्नुपर्छ भनेर पराशर ऋषिले यहाँनिर भन्नुभएको छ है। अनि त्यहाँ चाहिँ त्यो कुन नक्षत्रमा जन्मेको छ त्यो नक्षत्र अनुसारको नक्षत्रका देवताहरू पनि हुन्छन्, त्यो देवताको पनि पूजा हुन्छ र त्यो नक्षत्र अनुसार जुन ग्रहको दशा प्रारम्भ हुन्छ त्यो दशा स्वामीको पनि के हुन्छ पूजा हुन्छ। त्यसको सबै पूजन विधिहरू पराशर होरा शास्त्रमा डिटेलली छ, म चाहिँ सर्टकटमा मात्र अगाडि बढिरहेको छु है त। अनि ग्रहण जन्म शान्ति, अब ग्रहणमा जन्मिँदाखेरि शान्ति, जस्तै सूर्य र चन्द्रमा अनि सूर्य चन्द्रमा र राहु एउटै राशिमा छ अथवा सूर्य चन्द्रमा र केतु एउटै राशिमा छ, यो भने यो बेलामा चाहिँ सूर्य ग्रहणको योग बन्छ भने सूर्य र राहु एउटा राशिमा, चन्द्रमा र केतु अर्को राशिमा, अथवा सूर्य र केतु एउटा राशिमा, चन्द्रमा र राहु अर्को राशिमा बसेको छ भने यसलाई चन्द्रग्रहण योग भनिन्छ। यो बेलामा चाहिँ चन्द्रग्रहणको चाहिँ त्यो बेला जन्मिएको व्यक्तिको शान्ति गर्नुपर्छ। चन्द्रग्रहण या सूर्यग्रहणको पूजा मन्त्रहरू पनि यहाँनिर छ, मन्त्रहरू मैले यहाँनिर उच्चारण गर्न चाहिनँ, तर बिपिएचएसमा पराशर ऋषिले भन्नुभएको छ। हवनको संहिताहरूको विषयमा पनि यहाँनिर पराशर ऋषिले भन्नुभएको छ है, कसरी गर्ने, कति मात्रामा गर्ने, के गरी गर्ने भनेर। अब गण्डान्त शान्तिको लागि गण्डान्त चाहिँ लग्नको, अब यहाँ चाहिँ लग्न गण्डान्तको कुरा आइरहेछ है। पहिला सुरु एउटा कुरा के बुझ्नुहुन्छ, तिथि गण्डान्त हुन्छ, नक्षत्र गण्डान्त हुन्छ, लग्न गण्डान्त, तीन प्रकारको गण्डान्त हुन्छ जहिले पनि। यो गण्डान्तको चाहिँ शान्ति विधि पनि यहाँ पराशर ऋषिले मजाले भन्नुभएको छ, नक्षत्र गण्डान्त र तिथि गण्डान्त कसरी गर्ने, अब त्यसमा चाहिँ के कस्ता कुराहरू चाहिन्छ, सरसामग्री। यो चाहिँ मैले किन सर्टकटमा म अगाडि बढिरहेको छु भन्दाखेरि सबै तपाईँहरूले यो कुराहरू चाहिँ गराउन खोज्नुभयो भनेदेखि जति पनि तपाईँहरूको घरमा कर्मकाण्ड गर्न आउने जो गुरुहरू हुनुहुन्छ, पूजा श्राद्ध आदि इत्यादि जुन कर्म गरिदिन आउने गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई यसको विधिहरू सबै थाहा हुन्छ क्या। मैले चाहिँ के कस्ता कुराहरू पनि गर्नु पर्दो रहेछ है, यो कुरा चाहिँ विचार गर्नु है भनेर चाहिँ तपाईँहरूलाई बुझाउनुको लागि यहाँ यसो कुराहरू निकालेको मात्र। अब मूल शान्ति आदि, मूल नक्षत्रमा जन्मिँदा कुन नक्षत्रको पाउमा जन्मिँदा के के हुन्छ यो त सबैलाई थाहा छ, लगभग मैले भन्नै पर्दैन। प्रथम चरणमा पितालाई, दोस्रो चरणमा मातालाई, तेस्रो चरणमा धनधान्यको नाश हुन्छ, चौथो चरणमा चाहिँ राम्रो हुन्छ।
भन्नुभएको छ। मतान्तर यो पनि छ कि चौथो चरणमा जन्मिँदाखेरि धन धान्य चाहिँ लाभ हुन्छ तर मित्रहरूको नाश हुन्छ भनेर भने अरे मूलको चौथो चरणमा है। त्यसको पनि विषयमा उल्लेख छ। अब यसको शान्तिको समय, यसलाई कस्तो समयमा शान्ति गर्नुपर्छ? जन्मको दिनबाट 12औं दिनमा अथवा 27औं दिनमा यसको चाहिँ शान्ति गर्नुपर्छ हैन, अथवा जन्मेको दिनमा त्यो कुराहरू यहाँनिर गर्नुभएको छ। शान्तिको विधि के कस्तो छ, पूजा विधि के कस्तो छ, यहाँ सबै पराशर ऋषिले एक एक विश्लेषणहरू गरेर यहाँनिर भन्नुभएको छ। यो प्रायः जसो हाम्रो नेपालमा जति पनि ठाउँमा चाहिँ मूलमा जन्मिन्छन् बच्चाहरू त्यसको गराइराख्ने गरेको छ। ज्येष्ठा नक्षत्रको गणनान्त कस्तो हुन्छ, त्यसमा पनि शान्ति गर्नुपर्छ। ज्येष्ठामा के के हुन्छ भन्ने खालको कुराहरू आउँछ हैन। पहिलोमा माता, दोस्रोमा पिता, तेस्रोमा स्वयंलाई हानि हुन्छ है, त्यस्तो खालको हुनुहुन्छ। त्यसैलाई यसको पनि के गर्नुपर्छ त, शान्ति गर्नुपर्छ ज्येष्ठाको पनि भन्ने खालको कुरा यहाँनिर पराशर ऋषिले गर्नुभएको छ, मजाले गर्नुभएको छ। अब यदि आफूसँग चाहिँ शान्ति गर्ने सामर्थ्य छैन, किनभने सब सामग्री जुटाउँदाखेरि पैसा लाग्छ, धन लाग्छ, खर्च हुन्छ, यो हुन्छ त्यो हुन्छ, त्यस्ता खालको प्रब्लम भइरहेछ, त्यो सामर्थ्य छैन भनेदेखि पराशर ऋषिले के भन्नुभएछ त भन्दा यो कुरा चाहिँ म गरिदिन्छु। यदि सामर्थ्य छैन भनेदेखि केवल गोदान नै गर्दाखेरि नै शान्ति हुन्छ भनेर भन्नुभएको छ। गोदान समस्त भूमण्डलको दान बराबर नै मानिन्छ, समस्त भूमण्डल दान गरे बराबर चाहिँ गोदानलाई दान गरेको मानिन्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। त्यो कारणले गर्दा गोदान गर्नु चाहिँ सबभन्दा श्रेष्ठ मानिन्छ, सामर्थ्य नहुँदाखेरि मात्र। सामर्थ्य भइकन पनि तपाईँहरूले त्यो गर्न मिल्दैन। सामर्थ्य छ भने सामर्थ्य अनुसारको पूजा गर्ने, सामर्थ्य छैन भने गोदान गर्ने। तर आजभोलि मान्छेले के गर्छ, गोदान मात्रै गरेर सिद्धाइदिन्छ क्या। तर सामर्थ्य छ भने चाहिँ सामर्थ्य नै गर्ने भन्ने, सामर्थ्य अनुसारको गर्ने भन्दै हुनुहुन्छ पराशर ऋषिले। जब पराशर ऋषिले भनिराख्नु भएको छ भने त्यो कुरालाई सम्झिनु पर्यो। त्रिखल जन्मको चाहिँ 3जना छोरी पछाडि छोरो जन्म या चाहिँ 3जना छोरो पछाडि छोरी जन्म, यसलाई चाहिँ त्रिखल जन्म नै भनिन्छ। यसको पनि शान्ति गर्नुपर्छ भनेर पराशर ऋषिले भन्नुभएको छ। यसको शान्ति विधिहरू पनि छ। अब प्रसव विकार भनेको चाहिँ जन्मिसकिसके पछाडि त्यसलाई पनि शान्ति गर्नुपर्छ होइन, त्यसलाई चोख्याउनुपर्छ। चोख्याउने भनेर पनि भन्छ नि, हामीले यो शब्दै पनि प्रयोग गरिन्छ नि त, चोख्याउने भन्ने शब्द, त्यसको विषयमा छ है। त्यहाँनिर चाहिँ कसरी चाहिँ यसको चाहिँ शान्ति गर्ने भनेर पराशर ऋषिले त्यसरी यसको कुरा गर्नु भएको छ। सबै शान्ति विधिहरू चाहिँ गर्ने कुराहरू छ। अब यहाँनिर उपसंहारभन्दा अगाडिको एउटा केही कुराहरू गर्छु, यहाँ पराशर ऋषिले भन्नुभएको छ, त्यो कुराहरू थोरै धेरै हामी गरौँ है। अब नाडी मुहुर्तको बारेमा चाहिँ यहाँ पराशर ऋषिले शिव मुहुर्त कस्तो छ होइन, मुहुर्तमा जन्मिने कुराहरूको छ, रुद्र अनि यस्तो अनि नाडीहरूको चाहिँ फल भनेर चाहिँ नाड्यांशको फल भनेर चाहिँ भन्नुभएको छ। नाड्यांश भनेको चाहिँ अब तपाईँको आफ्नो 30 अंशलाई 150 भागमा विभाजन गरेर चाहिँ फल बताइएको छ है, त्यसरी पनि फल बताइएको छ। अनि षष्ठी अंशको पनि फल बताएको छ यहाँनिर, षष्ठी अंशको पनि 60 अंशमा विभाजन गरेर बताउनु भएको छ है। अनि अधिक मासमा चाहिँ के के गर्नुहुन्न त भन्दा गर्भ संस्कार नगर्नु रे है, सेवक नियुक्ति पनि नगर्नु रे, कुनै पनि ठाउँमा कामकाज आदि इत्यादि गर्ने बेला जुन नियुक्ति गरिन्छ नि काम गर्ने व्यक्ति नगर्नु अरे। शवदाह अनि मतलब शवदाह लगायतको चाहिँ मासिक कार्य दैनिक कार्यहरू चाहिँ गर्नलाई मिल्छ भनेर चाहिँ भन्नुभएको छ है। किनभने त्यो त अलिकति बाध्यताले गरिन्छ, कोही मान्छेको मृत्यु भयो भने त चुप लगाएर राख्ने कुरो भएन, त्यो कुरा चाहिँ गर्न मिल्छ भनेर भन्नुभएको छ है। अनि अतिचारी वक्री ग्रहको फल चाहिँ कस्तो हुन्छ अरे, जब मङ्गल आदि ग्रह अतिचारी या वक्री हुन्छन् तब वर्तमान राशिदेखि पूर्व राशिको फल भन्नुपर्दछ है। अनि त्यस पछाडि यो सामान्य नियम हो, तर बृहस्पतिमा यो नियम लागू हुँदैन, अर्थात् बृहस्पति उक्त स्थितिमा वर्तमान राशिकै फल दिन्छ भनेर एउटा छोटो कुरा गर्नुभएको छ। रात्रिको समयमा चाहिँ दान गर्नु हुँदैन भनेर यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। त्यो एउटा कुरा नि हामीले एकदम विचार गर्नुपर्ने कुरा हो। अनि यदि वर र कन्या, अब त्रिज्येष्ठाको कुरा गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, वर र कन्या दुवैजना दुवैजना चाहिँ पहिलो सन्तान छन्, जो जसले विवाह गर्न लाए ती दुवैजना चाहिँ पहिलो सन्तान छन् भनेदेखि तिनीहरूको विवाह ज्येष्ठ मासमा गर्न मिल्दैन। यदि कन्या या वरमध्ये कुनै एकजना चाहिँ पहिलो सन्तान छन् अनि एकजना चाहिँ छैनन् पहिलो सन्तान भनेदेखि चाहिँ त्यसमा दुई ज्येष्ठ पर्छ, दुई ज्येष्ठमा विवाह गर्नलाई हुन्छ। जेठो छोराको जेठो छोरीको जेठमा विवाह नगर्ने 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 भन्छन् नि। अब तपाईँहरू क्लियर हुनुभयो होला। जस्तै केटा जेठो छ, केटी जेठी होइन भनेदेखि जेठमा विवाह गर्न मिल्छ। केटी जेठी चाहिँ अनि केटा जेठो होइन भने पनि दुई ज्येष्ठ पर्यो, त्यसमा पनि जेठमा विवाह गर्न मिल्छ। तर केटा पनि परिवारमा जेठो सन्तान, केटी पनि परिवारमा जेठो सन्तान, दुईजनाको विवाह हुन लागेछ भने जेठ महिनामा चाहिँ यिनीहरूको बिहे गर्न मिल्दैन, यसलाई त्रिज्येष्ठा भन्छ है। यो पराशर होरा शास्त्रको अब यहाँ भनिदिनु पर्यो नि त मैले यहाँ फेरि तपाईँहरूलाई भोलिको दिनमा आधार चाहिएला बोल्नको लागि। अध्याय 101 को 53 श्लोक बीपीएचएस को है, 53 श्लोक हो यो। अब ऋतुशुद्धि व्यासन, अब यो चाहिँ लेडिजहरूको लागि अलिकति बढी काम लाग्छ, यो सुनिदिनु होला। यदि कुनै रोगको कारणले गर्दाखेरि स्त्रीको लगातार स्राव भनेको रक्तस्राव आदि यस्तो खालको भइरहेको छ भनेदेखि उसलाई धार्मिक कार्यमा अशुद्ध मानिँदैन, किनभने कुनै रोगको कारणले गर्दा लगालगी भइरह्यो भनेदेखि त्यसलाई अशुद्ध धार्मिक कार्यको लागि अशुद्ध मानिँदैन। 18 दिनको अन्तरमा नै फेरि पनि दोहोऱ्याएर रजस्वला हुन्छ भनेदेखि स्नान गरे पश्चात नै शुद्धि हुन्छ, यो कुरा पनि छ। 18 दिन कटिसकिसके पछाडि चाहिँ 3 दिनसम्म, त्यो 18 दिन कटे पछाडि रजस्वला छ भने चाहिँ 3 दिनसम्म चाहिँ धार्मिक कार्यहरू चाहिँ नगर्नु रे होइन। अनि यो चाहिँ कसको मत छ त भन्दाखेरि एस भृगुजीले कहा हे भन्नुभएको छ। अत ऊर्ध्वं त्रिरात्रं स्यादुना मुनिरब्रवीतम, यो चाहिँ भृगु ऋषिले भन्नुभएको अरे है, पराशर ऋषिले भन्दै हुनुहुन्छ। 18 दिनभन्दा भित्र नै दोहोऱ्याएर महिनावारी भयो भनेदेखि स्नान गर्नाले नै त्यसलाई पूजा आदि इत्यादि गर्नको लागि हुन्छ, तर 18 दिन कटिसके पछाडि भयो भने 3 दिनको लागि चाहिँ बार्नु भनेर भृगु ऋषिले भन्नुभएको छ भनेर पराशर ऋषिले यहाँ भन्दै हुनुहुन्छ है। अब कन्याको विवाह कति वर्षमा गर्ने भन्ने कुरा छ। अब यो कुरा अहिले हामी नहेरौँ, किनभने पहिला पहिलाको समयमा सानो सानो आयुमा विवाहहरू हुन्थे, अब अहिले त्यो छैन। त्यो भएको कारणले गर्दा अहिले त्यसलाई त्यति धेरै महत्त्वपूर्ण हामी नदिउँ। अनि मेलापाकमा नाडी दोष परिहार, केटा र केटीको विवाह हुँदैछ त्यसमा चाहिँ नाडी दोषको चाहिँ परिहार हुने, नाडी दोष नलाग्ने के के कुराहरू हुन्छन् त? यदि वर र कन्याको नक्षत्र एकै छ तथा राशि पनि एकै छ तर नक्षत्रको चरण पृथक छ, भिन्न भिन्न छ भनेदेखि त्यसमा वेद दोष हुँदा हुँदै पनि विवाह शुभ हुन्छ भनिदिनु पराशर ऋषिको वचन हो। यो चाहिँ त्यही अध्याय 101 को 58औं श्लोक हो यो है। है। अब एउटा कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ, वर या कन्याको जन्म लग्नदेखि आठौँ राशि बुझ्नुभयो होला है, आठौँ राशि र अष्टमेश जुन राशिमा बसेको छ त्यो राशि, जस्तै मेष लग्न होइन, वृष लग्नको कुण्डली छ, अष्टम भावमा के राशि पर्छ? धनु राशि पर्छ हैन। वृष लग्न कुण्डलीमा अष्टम भावमा धनु राशि पर्छ र धनुको स्वामी के हो? बृहस्पति। ल मानिलिउँ बृहस्पति गएर चाहिँ एकछिनलाई मेष राशिमा गएर बस्थ्यो भनेदेखि अब धनु लग्न र मेष लग्नमा चाहिँ विवाह गर्नु हुँदैन उनीहरूले। यदि विवाहको लग्न त्यहाँनिर उल्लेखित छ पञ्चाङ्गमा भने पनि त्यो लग्नमा चाहिँ यिनीहरूले बिहे गर्न मिल्दैन। विवाह मात्र होइन, म भन्छु कुनै पनि मुहूर्त कार्य सुरु नै गर्नु हुँदैन। पराशर ऋषिले चाहिँ विवाहको कुरा जोड्नु भयो है, यो कुरा छ। रेवती नक्षत्रको सुरुदेखि कृतिका नक्षत्रको दोस्रो चरणसम्म, मतलब रेवती नक्षत्रको पहिलो चरणदेखि कृतिका नक्षत्रको दोस्रो चरणसम्म चन्द्रमा छ भनेदेखि चाहिँ शुक्रलाई अन्धत्व मानिन्छ भनेर लेख्नु भएको छ। चन्द्रमा हुँदा शुक्रको विषयमा कुरा गर्नुभएको छ। अतः द्विरागमनादि यात्रा, मतलब यस्तो बेलामा चाहिँ एकदम टाढाको यात्रा गर्नु पर्ने छ भनेदेखि सन्मुख या दाहिने शुक्र रहे यस्तो बेलामा चाहिँ अन्धत्वमै अशुभ न, ए दाहिने या सन्मुख शुक्र पारेर चाहिँ यात्रा गरियो भनेदेखि चाहिँ यो अन्धत्व भए पनि अशुभ हुँदैन भनेर भनिदिनु भएको छ है। यो चाहिँ यसलाई द्विरागमन भनेको टाढा दिशाको यात्राहरू गर्नुपर्ने बेलामा अथवा टाढाबाट घर आउनुपर्ने बेलामा चाहिँ यस्तो कुराहरू चाहिँ विचार गर्नु भनेर भने हो है। अनि कतै कतै चाहिँ मुहूर्त चिन्तामणिमा चाहिँ कृतिकाको प्रथम चरणसम्म चाहिँ शुक्रलाई अन्धत्व मानेको छ भनेर यहाँनिर थोरै तलपट्टि विश्लेषण छ। अब विवाह होइन, विवाह आदिमा गोचर, अब गोचरको कुराहरू यहाँनिर सुन्नु है त अलिकति म। यदि गोचरमा सूर्य, चन्द्रमा र बृहस्पति तिनै ग्रह या कुनै पनि दुई ग्रह निर्बल छन्, मतलब अनिष्ट स्थानमा छन् भनेदेखि अष्टक वर्ग अन्तर्गत जुन प्रकरण विधिहरू छ त्यहाँबाट गोचर शुद्धि गरेर विवाह अथवा चाहिँ यज्ञोपवीत कार्य गर्नलाई, यज्ञोपवीत होइन जनै धारण गर्नलाई हुन्छ भन्नुभयो। यदि ती ग्रहहरू कमजोर छन् भने पनि अष्टक वर्गको चाहिँ त्यहाँनिर अङ्कमा चाहिँ यिनीहरूले अलिकति बल पायो भनेदेखि त्यो बल पाउँदाखेरि पनि त्यो बेलामा चाहिँ गोचर शुद्धि भयो, त्यहाँबाट चाहिँ गोचर शुद्धि गरेर चाहिँ विवाह आदि यज्ञोपवीत कार्य गर्नलाई हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम नाडी मुहूर्ताध्यायः एकोत्तर शततमः भनेको छ। यहाँनिर चाहिँ हामीले लगभग लगभग सबै यसको विषयमा चाहिँ उल्लेख गऱ्यौँ, छलफल पनि गऱ्यौँ। बृहत् पराशर होरा शास्त्रको यो एउटा पोइन्ट पनि सक्यो। अब भोलि एउटा अध्याय बाँकी छ जुन प्रश्न विचार अध्याय भन्ने छ, त्यसमा चाहिँ म धेरै कुराहरू चाहिँ गर्दिनँ। त्यसमा दुईवटा मेन कुरा छ, दुईवटा मेन कुरा भन्दैছি बाँकी कुरा आफै बुझिहालिन्छ है। र अहिलेलाई यति गरेर हामी अब डिस्कस गरौँ, मजाले छलफलहरू गरौँ अन्य अन्य, त्यस पछाडिबाट अनि हामी के गर्छौँ त भोलि इन्ड गर्छौँ। प्रश्नकर्ताको आचरण कस्तो हुनुपर्छ, जो पाइ त्यसलाई प्रश्नको उत्तर बताएर बस्नुहुन्छ कि हुँदैन? हेर्नु यहाँ पराशर ऋषिले सबै भनिदिनु भएको छ। दैवज्ञको कर्तव्य के हो, दैवज्ञले के गर्नु, दैवज्ञ भने ज्योतिषीको कर्तव्य के हो, के गर्नुपर्छ होइन, प्रश्नशास्त्रको मूल नियम के छ होइन, यसको बारेमा चाहिँ पराशर ऋषिले यहाँनिर सबै कुराहरूको बारेमा विस्तृत रूपमा चाहिँ भन्नुभएको छ। अनि थोरै थोरै कुराहरू यहाँनिर छ र त्यस पछाडिबाट हामी भोलि चाहिँ यो अध्यायलाई सुरु गरेर अनि हामी के गर्छौँ, इन गर्छौँ है त। ठिक छ, ल हामीले शान्ति विधिको विषयमा आज छलफल गऱ्यौँ। के कस्तो कुराको शान्ति गर्नु पर्दो रहेछ म फेरि दोहोऱ्याइन्छु। ग्रहकै शान्ति गर्नु पर्यो, जुन ग्रह 6, 8, 12 आदि अनिष्ट स्थानमा बसेको छ या छैटौँ आठौँ बाह्रौँमा भएर बसेको छ या दोस्रो सप्तमको मालिक छ, तिनीहरूको शान्ति गर्नु पर्यो, सामान्य नियम हैन। अनि अशुभ जन्म कथनमा चाहिँ विभिन्न किसिमको चाहिँ अब यो अशुभ जन्म कथनमा चाहिँ यो कुन कुन जन्मलाई चाहिँ त्यति विशेष शुभ मानिन्न भनेर भन्नुभयो पराशर ऋषिले। तीमध्ये चाहिँ के के छ त भन्दाखेरि दशा शान्तिको भयो, कृष्ण चतुर्दशी, त्यही अशुभ जन्म कथनमभित्र नै कृष्ण चतुर्दशीमै कुरा आयो, भद्रको कुरा आयो, भद्राको कुरा आयो, सङ्क्रान्तिको कुरा आयो, एकै नक्षत्रमा दुई तिनजनाको जन्मको कुरा आयो हैन, ग्रहणको जन्मको कुरा आयो, गणनान्त, गणनान्त भनेको तिथि गणनान्त, तिथि गणनान्त कसरी हुन्छ? तिथि गणनान्त पूर्णतिथिको अन्तिम एक घडी र नन्दा तिथिको प्रारम्भको एक घडी तिथि गणनान्त हुन्छ। जहिले पनि तिथि त्यसरी गणनान्त हुन्छ। पूर्णतिथि भनेको पञ्चमी, दशमी, पूर्णिमा र औँसी, यो तिथि सिद्धिनुभन्दा 24 मिनट अगाडिबाट अनि प्रतिपदा, षष्ठी, अनि त्यस पछाडिबाट एकादशी तिथि जब लाग्छ नि त्यो तिथि लागेको 24 मिनटसम्म यसलाई के भन्छ? तिथि गणनान्त भनिन्छ। यो तिथिको गणनान्त दोष हो। लग्न गणनान्त हुन्छ अर्को है। लग्न गणनान्त कस्तो हुन्छ? रेवतीको लग्न सिद्धिनु अन्तिम 12 मिनट, रेवती मतलब मीन लग्न सकिनु अन्तिम 12 मिनटदेखि लिएर मेष लग्न सुरु भएको प्रारम्भको 12 मिनटसम्म, यो एउटा भयो। अर्को एउटा के भयो? कर्कट लग्न सकिनु अन्तिम 12 मिनटदेखि लिएर सिंह लग्न सुरु भएको 12 मिनटसम्म। अर्को एउटा वृश्चिक लग्न सकिनु अन्तिम 12 मिनट र धनु लग्न प्रारम्भ भएको 12 मिनटसम्म। यो तिनवटालाई लग्न गणनान्त भनिन्छ। यसको पनि शान्ति गर्नुपर्छ। यो बेलामा पनि कुनै मुहूर्त गरेर हिँड्नु हुँदैन क्या।
यो मुहूर्तमा पनि काम लाग्ने कुरा हो क्या ज्योतिषमा। यसलाई चाहिँ लग्न गणनान्त भनिन्छ। बाँकी रह्यो नक्षत्र गणनान्त, त्यो भनेको मूल, ज्येष्ठा, रेवती अनि अश्विनी, अनि त्यस पछाडिबाट अश्लेषा र त्यस पछाडिबाट मघा, यिनीहरू नक्षत्र गणनान्तमा पर्छन्। यिनीहरूको पनि विभिन्न तरिकाले शान्ति विधिहरूको बारेमा पराशर ऋषिले बताउनु भएको छ, अन्य अन्य मुहूर्त ग्रन्थमा पनि छ। र यो चाहिँ हाम्रो समाजमा चाहिँ यसको नक्षत्रको शान्ति चाहिँ पहिलेदेखि नै भइरहेको छ है, पहिलेदेखि नै भइरहेको छ। यो चाहिँ राम्रोसँग चाहिँ गुरुहरूले गरिदिनुहुन्छ है। भद्रा आदि वृष्टि भद्राको चाहिँ कुरा गर्नुभएको छ। वृष्टि भद्रामा चाहिँ जो जन्मिँदाखेरि पनि त्यसलाई त्यति शुभ योग मानिएको छैन। अनि त्यस पछाडिबाट सङ्क्रान्तिको जन्म, कुनै पनि महिनाको 1 गते जन्मिँदाखेरि पनि त्यसलाई सूर्यको पूजा गर्ने विधिबाट चाहिँ त्यसलाई पूजा गर्नुपर्छ भनिएको छ। एक नक्षत्रको कुरा भइहाल्यो, ग्रहणको भइहाल्यो, गण्डान्त शान्ति, अब गण्डान्त शान्तिको कुरा आइहाल्यो, अनि मूल शान्तिको कुरा आयो, ज्येष्ठ नक्षत्रको शान्तिको कुरा आयो। मैले अघि नै त्यसलाई सानो थोरै कुराहरूमा भनिहालेँ। त्रिखल जन्म भनेको 3जना छोरी पछाडिको छोरा या 3जना छोरा पछाडिको छोरीको कुरा आयो हैन। अनि प्रसव विकार भनेको त अब प्रायः जसो त्यो नर्मली नरन आदि इत्यादि गर्दाखेरि त्यो गर्ने नै गर्ने त्यो चलनै छ हाम्रो, त्यसलाई त्यति ठुलो अप्ठ्यारो परेन। र नाडी मुहुर्तमा चाहिँ अलिअलि के के मुहुर्तहरूको बारेमा हामीले चर्चा गरेर यो कुरालाई हामीले यहीँनिर एन्ड गर्ने है त। अब हामी बाँकी छलफलहरू गरौँ। हामीसँग लगभग आधी घन्टा 35 मिनटको समय बाँकी छ। 35 मिनट हामी के गरौँ त, छलफल गरौँ र त्यस पछाडि कुण्डलीमा हुने पितृदोष कसरी निवारण गर्न सकिन्छ, अब यसको बारेमा मैले चर्चा गरिसकेको छु, हिजो नै चर्चा भइसकेको छ। पितृदोषलाई पितृदोष होइन कि पराशर ऋषिले त्यसलाई प्रेत दोष भन्नुभएको छ, पितृदोषै भन्नु भएन, प्रेत दोष भन्नुभएको छ पराशर ऋषिले है। र त्यसलाई शान्ति गर्ने कसरी भन्ने कुरा चाहिँ ग्रहको स्थिति हेरेर शान्ति गर्नुपर्छ। त्यो भनेको चाहिँ पण्डित बाजेलाई बोलाएर राम्रोसँग चाहिँ एउटा विशेष मुहूर्त तिथि आदि हेरेर चाहिँ त्यहाँनिर चाहिँ तद पितृको चाहिँ श्राद्ध तर्पण आदि इत्यादि कर्म गर्नै पर्छ। त्यस पछाडि बल्ल त्यो दोष निवारण हुन्छ। यदि कुन तिथिमा मरेको पनि थाहा छैन, को पितृ त्यसरी गएको पनि थाहा छैन, तर पितृदोष आदिले समस्या दिइरहेछ भने चाहिँ औँसीको तिथिमा पितृको नाममा खाना र पानी चाहिँ बाँड्न सक्नुहुन्छ है, पितृको नाममा। त्यो गऱ्यो भने पनि केही न केही तरिकाले त्यो शान्त हुन चाहिँ मद्दत गर्छ। ल ठिक छ, बोलाउँ हामी वाटर ल्याम्पजी यसो अनुहार देखाउनु, दिवाकरजी सबैजनाले यसो मिल्छ भने अनुहार देखाउँदाखेरि त हुन्छ। ल है, ल अब आज हामी भोलि प्रश्नशास्त्रको विधि छ, 3-4वटा कुराहरू हुन्छ, त्यस पछाडिबाट भोलि हामी प्रणाम गर्छौँ बिपिएचएसलाई। सबैजनालाई धन्यवाद, किन भन्दाखेरि यत्रो लामो समयदेखि तपाईँहरू बस्नुभयो, आउनुभयो, सुनिदिनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ मैले मजाले भन्न पनि पाएँ तपाईँहरूको अगाडि है, नभएदेखि भन्न पाइन्न थियो। बिपिएचएस त अन्तिम अन्तिममा आयो, रमाइलो भइरहेछ कि छैन ल भन्नुहोस् त सबैजनाले।
धन्यवाद त हजुरलाई भन्नुपर्छ गुरु, यत्रो ज्ञान दिनुभयो।
ए अनि तपाईँहरू नआउनु भए भए त मैले त दिन पाउँदैन थिएँ नि त।
त्यो पनि हो नि त, तर अब दिने मान्छे ठुलो भयो नि त।
त्यो पनि अब दुइटै ठुलो हो। इच्छुक भएर आउनुभयो, धेरैजना बस्नुभयो, सुन्नुभयो होइन। हामीले कति धेरै टेक्निकको कुराहरू गऱ्यौँ होइन, त्यो कारणले गर्दाखेरि भनौँ न अब त्यसलाई चाहिँ अब हामीले कसरी अगाडि बढाउने, कुन तरिकाले चाहिँ यसलाई हामीले चाहिँ अलिकति प्लेटफर्म मिलाएर अगाडि लैजाने, कुन तरिकाले चाहिँ हामीले यसलाई चाहिँ ट्याली गरेर हेर्ने भन्ने चाहिँ अब आफ्नै सामर्थ्य अनुसारै हेर्नुपर्छ। अब मैले सधैँभरि भनिरहेको छु कि जुन कुरा तपाईँलाई कुण्डली हेर्दाखेरि कुण्डलीले सिकाउँछ नि, कुण्डलीले त्यो कुरा न कुनै किताबले सिकाउँछ न कुनै गुरुले सिकाउँछ। गुरुहरूले चाहिँ सिकाउने भने के भन्दा यो 12वटा राशि हुन्छन्, यो 12वटा भाव हुन्छन्, यो राशिको यो यो क्यारेक्टरिस्टिक्स हो, यो भावको यो यो क्यारेक्टरिस्टिक्स हो, यो ग्रहको यो यो क्यारेक्टरिस्टिक्स हो, यो ग्रहलाई चाहिँ यो भावमा जाँदा यसले यस्तो यस्तो तरिकाले काम गर्छ, यो भावको मालिक यहाँ जाँदा यसले यसरी काम गर्छ भनेर छोडिदिने हो कि गुरुहरूको काम। बाँकी त अध्ययन अनुसन्धान आफ्नो भनौँ न आफ्नो चाहिँ साधना, सरस्वती माताप्रतिको विश्वास, आफ्नो वचन, यी सबै कुराले नै साथ दिन्छ। बाँकी चाहिँ है। आज एकजना आउनुभएको थियो अफिसमा, म मेरो एक्सपिरियन्स सुनाउँछु। आजभन्दा लगभग मैले 1 वर्ष 1.5 वर्ष जति अगाडि, अब मलाई त थाहा छैन, मैले पनि बिर्सिसकेको थिएँ, कोही कोही एकजनाको चिना हेरेर के भनेर रहेछु भन्दाखेरि तपाईँको चाहिँ अब जग्गा जमिन जोड्ने या जग्गा जमिन हुने योग परेर रहेछ भनेर मैले भनेको रहेछु। अनि उहाँले के भन्नुभयो भन्दाखेरि अब कमाइ समाइ केही छैन, म त एक प्रकारले हाउसवाइफ मात्र हो होइन, घरको काममा मात्रै म गृहिणी मात्रै हो, मेरो बाहिर कुनै पनि काम छैन, मैले कसरी जोड्नु होला र, ममा कसरी सम्पत्ति आउला र भनेर उहाँले भन्नुभयो, हाँस्नु पनि भयो। अनि मैले भने अब तपाईँको चिनाको समय ठिक छ नि भनेर सोधेँ। अँ ठिक छ, त्यसपछि आउँछ यति भन्यो। अनि ठ्याक्क उहाँ आज फेरि दोहोऱ्याएर चाहिँ अरू दुईजना मान्छे बोकेर आउनु भएको थियो। अनि उहाँहरूको नि कुण्डली त हेरेँ मैले, अनि उहाँले नि आफ्नो सुनाउनु भएको थियो, गुरुले त भन्नुभएको थियो जग्गा जमिन जोड्ने योग परेको छ भनेर। म त्यतिखेर यत्तिकै गुरुको कुरा कसरी जोड्ने हो खोइ भनेर हाँसेर हिँडेको थिएँ। अनि नभन्दै कसरी कसरी कहाँबाट कहाँबाट मिलेर आयो गुरु, मेरो चाहिँ भनौँ न अलिकति 2-4 आना 4-5 आना चाहिँ मैले जोडेँ भनेर उहाँले भन्नुभयो क्या है। त्यस्तो पनि हुन्छ क्या, जन्म समय ठिक छन् भनेदेखि ग्रहले दिएका कुराहरू पनि मिलेर आउँछ। जन्म समय चाहिँ ठिक हुनु पर्यो। कर्म विपाक संहिता सुन्दा खिर चढाए जस्तै रे। खिर चढाउनु। दादा पुरै पराशर होरा शास्त्र श्रवण गरियो, यो पुस्तक सुनेर केही रेमेडी छ पुस्तकको लागि रे? ए छ। के गर्नु भन्दाखेरि अब जसरी कर्म विपाक संहिता सुनेर तपाईँहरूले चाहिँ भगवान् शिवलाई अष्टमी तिथिमा खिर चढाउनु, त्यसै गरी चाहिँ अब तपाईँहरूले एउटा के गर्न सक्नुहुन्छ भन्दाखेरि बुधबारको दिनमा चाहिँ भगवान् विष्णुलाई कुनै एउटा पहेँलो फल है, भगवान् विष्णुलाई कुनै एउटा पहेँलो फल चाहिँ गएर चढाउनुहोस्। मैले बिहिबार भन्न सक्थेँ, बुधबारै भने, किनभने बुधबार बुद्धिको हो, पहेँलो फल बृहस्पतिको भयो। अनि जब त अनि भगवान् विष्णु पनि अब त्यहाँ आइसकिसकेपछि अनि बुद्धि र ज्ञानको चाहिँ के भयो त्यहाँनिर कम्बिनेसन भयो, त्यसले चाहिँ सबै कुरा खुलाइदिन्छ। बुधबारको दिनमा पहेँलो फल, चाहे त्यो केरा होस् चाहे त्यो मेवा होस् जे होस्, भगवान् विष्णुलाई चाहिँ अर्पण गर्नु होला बुधबारको दिनमा सबैजनाले। मलाई यति चाहिँ मेरो प्रार्थना भयो, त्यो मेरो लागि होइन, त्यो मेरो लागि होइन है। महामुनि पराशरलाई पनि प्रणाम गर्नु होला सम्झेर है, किनभने पराशर ऋषि बिना यो सबै कुरा सम्भवै थिएन। अझ मैत्रेय ऋषि बिना सम्भव थिएन, मैत्रेय ऋषिले त प्रश्न सोधिदिनु भयो है। सबैजना जतिजना रेगुलर रूपमा हुनुहुन्छ, जतिजनाले विश्वास गर्नुहुन्छ पराशर बिपिएचएसलाई, जतिजनाले अब आस्था राख्नुहुन्छ, मैले त मेरो लागि त केही मागेको छैन नि त, नभए ए ल मलाई ल्याएर चढाओ भन्थ्यो होला नि त होइन। होइन, भगवान्लाई चढाउनु कि भगवान्लाई बुधबारको दिनमा पहेँलो फल, चाहे मेवा होस् चाहे केरा नै किन नहोस्, भगवान् विष्णुलाई गएर टक्क चढाएर भगवान्लाई प्रार्थना गर्नु होइन, सद्बुद्धि सद्मार्ग सद्ज्ञानको चाहिँ प्रार्थना गर्नु क्या भगवान्लाई। ल ल केही कुराहरू वाटर ल्याम्प प्रभु, दिवाकर प्रभु है, बोल्नु है, बोल्नु, अब आज त बोल्नु पर्यो।
के बोलौँ प्रभु, के शब्दै छैन। बुधबार पहेँलो फल चढाउनु पर्यो विष्णुजीको मन्दिरमा।
पहेँलो फल, पहेँलो फुल, अब फुल, अब बाँकी फुलपाती त मैले भन्नु पर्दैन नि होइन, त्यो त बुझेर लगेर चढाउनु, पहेँलो फल चाहिँ मेन।
बुधबार।
नभएदेखि काठमाडौँतिरै बस्ने हामी टोली कोही छौँ भनेदेखि चाहिँ होइन मिल्छ भनेदेखि तपाईँहरू सबजना सल्लाह गर्नुहोस्, 4-5 जना 6-8 जना जम्मा आउनुहोस्, मलाई खबर गर्नुहोस् होइन, सबैजना चाहिँ अनि नारायणथान जाउँला, जाने भए बुधबार।
त्यो गर्दा नि भयो, राम्रो उपाय भनेको त्यो पनि हुन्छ।
4-5 जना चाहिँ अनि
भट्टल्यामजी
हजुर गुरु हजुर।
एउटा ज्योतिषको एउटा टिम टोली नै पनि हुन्छ नि त, एउटा ग्रुप पनि हुन्छ, त्यो ग्रुपै मिलेर पनि गइन्छ। छलफल पनि हाम्रो अब त्यस्तो हो हल्ला र हावादारीको कुराहरू हुँदैन, हामी अब भगवान्कै कुराहरू गर्ने हो, शास्त्रकै कुराहरू गर्छौँ, हामीलाई सजिलै हुन्छ क्या ती कुराहरू गर्नलाई। मिल्छ भनेदेखि सबैजना को को हुनुहुन्छ काठमाडौँ नजिकमा त्यही ग्रुप च्याटमा कुरा गरेर सल्लाह गरे भइहाल्यो।
ल गुरु
हजुर।
ब्याकग्राउन्डमा फोटो राखेर क्या अझै।
ए नारायण,
त्यही भएर आज पहेँलै लाएर आउनु भएको छ वाटर ल्याबजीले।
हजुर।
मैले नि यत्रो दिनमा पहेँलो नलाए, मैले नि कहाँबाट पहेँलै लाउनु मन लाग्यो, तपाईँले पहेँलै भन्नुभयो भाइ।
मैले पनि दिउँसो चाहिँ त्यही हो, अब यो घरमा बस्दाखेरि चित्र बनाएर बस्नु भनेर म चाहिँ होला है।
मैले धेरै दिन भयो जिउमा पनि पहेँलो
ल है, हाम्रो बिपिएचएसले हामीलाई धेरै कुराहरू सिकाएको छ, धेरै कुराहरू दिएको छ। एउटै सूत्रलाई हामीले कति ठाउँमा प्रयोग गर्न मिल्छ भनेर पनि लामो समयदेखि डिस्कस गर्दै आएको छौँ है।
होइन,
मैले नि रातो र पहेँलो लगाएको छु रे। आज बिहिबार हो, आज त पहेँलोले नै जितिहाल्छ नि। ए सरी, आज के बार हो? बिहिबारै हो।
बिहिबार हो गुरु।
बिहिबारै हो, राइट हुनुहुन्छ।
ल
तर हेर्नु न, शुक्रबार बिहिबारमा शुक्रबारसँग ठिक छ।
ए बृहत पराशर होरा शास्त्र बिहिबारै सिद्धिन्छ भन्ने कुरामा जोडिन खोजेको कुरा। शुक्रबार ठिक छ, ठिक छ, केही भएन।
बढी जोड्यो नि हो।
सिद्धाउनु त चाहेको भए आजै सिद्धाइदिन्थेँ, तर अब भोलि पनि राम्रै बार छ किन भनेर। म हिजोको एउटा एक्सपिरियन्स सुनाउँछु।
गुरु उच्च हुने राशिमै पऱ्यो त झन्।
हिजो नवमी तिथि थियो नि त होइन, नवमी तिथि होइन के हो, रिक्ता अन्त शून्य तिथि हो नि त। अनि रिक्ता तिथिले केलाई जनाउँछ? हाम्रो भावनालाई जनाउँछ, भावनासँग खेल्छ क्या तिथिले। अनि हिजो चाहिँ के भयो, हिजो म एकछिन अफिसमा बसिरहेको थिएँ, अनि भाइ आयो। अनि भाइले के भन्यो भन्दाखेरि भक्तपुरमा ब्रह्मायणी देवीको मन्दिर छ अरे, जाने हो त, अब आज काम पनि केही छैन, बुधबार हेर्ने गरेको छैन कि जाऊँ जाने हो भनेर भन्यो। त्यो केही दोहोऱ्याएर सोचिएन कि। अनि ओहो ब्रह्मायणी देवी चाहिँ हाम्रो कुलदेवी हो खासमा, अनि भक्तपुरमा पनि छ अरे, अब गएको छैन भने चाहिँ हामी एकदम त्यो अन the spot एक मिनट पनि ढिला नगरिकन चाहिँ त्यो प्लान गरेर होइन सट्टै गयौँ क्या। भक्तपुरमा गइसकिसके पछाडि चाहिँ जुन एउटा एक्साइटमेन्ट लिएर गएको होइन, केही पनि थिएन क्या त्यहाँनिर, त्यस्तो रिक्ता तिथि क्या होइन। गयौँ, अब हेऱ्यौँ, दर्शन त गऱ्यौँ, तर त्यो मन्दिरको माहौल चाहिँ अलिकति व्यवस्थित, मतलब मन्दिरको एरिया ठुलो तर मन्दिरको माहौल व्यवस्थित थिएन। अनि मलाई त्यो राम्रो फिलिङ चाहिँ भएन क्या। रिक्ता तिथिको प्रभाव हेर्नु न। अनि गइयो, अनि यत्तिकै आइयो क्या जान, त्यही पनि दर्शन त गरियो। अनि मन्दिरको यसो वरिपरि त मन्दिरको एरिया चाहिँ ठुलै थियो, अनि मन्दिरलाई तर मन्दिरको व्यवस्थापन चाहिँ त्यति मजाको थिएन क्या। अनि त्यति मजा, अनि पानी पनि थिएन कहीँ, यसो हात धोउँ भन्दाखेरि पानी पनि थिएन त्यहाँ। मन्दिरको सँगै 50 मिटर पनि परतिर नगइकन त्यहीँनिर चाहिँ त्यो लास जलाउने ठाउँ पनि रहेछ, त्यहीँ मन्दिरकै छेउमा क्या, त्यस्तो पनि रहेछ है। अनि त्यो अलिक व्यवस्थित लागेन क्या ती कुराहरू। अनि रिक्ता तिथिले रित्तो बनाइदियो भावना। देवीलाई प्रणाम गऱ्यौँ, दर्शन गऱ्यौँ, ल ठिक छ यहाँको व्यवस्था राम्रो होस् भन्ने नि सोच आयो मनमा है। त्यहाँको मन्दिर नराम्रो भन्न खोजे होइन क्या, वरिपरिको इन्भाइरोमेन्ट हेरेर चाहिँ त्यस्तो खालको भयो क्या।
एकदम।
तर यो लाइभ चलाउँदाखेरि त हाम्रो बृहस्पति पनि एक्टिभ हुँदो रहेछ क्या। कुनै पनि कार्य चाहिँ निरन्तर भइसकेपछि बृहस्पति एक्टिभ हुँदो रहेछ क्या, कुनै कन्टिन्यू क्या, एकदम नटुटिकन गइरहेछ भने बृहस्पति राम्रो हुन्छ।
हो,
बृहस्पति जुन हाउसमा छ त्यो हाउसलाई चाहिँ धेरै बलियो बनाउनु छ भने निरन्तर गर्नु रे।
निरन्तर एउटै कुरा गरिराख्नु, 64 दिनसम्म गर्नुपर्छ निरन्तर अभ्यास।
अब
64 शनि र बृहस्पतिको भन्नुभएको थियो होइन।
ट्रान्जिटेन हेर्नु न, क्या रोल खेलिरहेको, ट्रान्जिटेन कस्तो रोल खेलिरहेको छ क्या।
अनि
अब ठ्याक्कै यता कर्कट आउनु लाग्छ, अनि त्यसपछि अब यो पछि के गराउने भन्ने कुरै उठाएको छैन क्या। लाइक अब अस्ति अस्ति दुईवटा ठ्याक्कै तुलना हुँदाखेरि होइन, कर्म विभाग सकेपछि के गर्ने भनेर सबैजना उठिरहेको थियौँ होइन।
अब आनन्द
अनि जे पनि अब यता आउनु थाल्छ, पछिबाट आउनु थालिसकेपछि अब यो गरौँ यो कोर्स गरौँ भन्ने नै कसैलाई छैन क्या। भने मतलब त्यो फिलिङ्स नै आइरहेको छैन कि।
के भन्छ, वृष राशिमा हुन्छ कर्म विपाक चल्यो, अनि कर्म विपाक सकियो, अनि मिथुनमा जाँदाखेरि बिपिएचएस चल्यो होइन। अब बिपिएचएस सिद्धियो, अब त्यो हुन त ती अतिचारी गति छ बृहस्पतिको, अब कर्कटमा प्रवेश गर्न लागि जे भयो नि अब 2-3 दिन
होइन फेरि पछि एउटा माहौल खडा गर्नलाई अनि त्यो त्यति बेला फेरि के गरौँ भनेर त ठ्याक्कै अनि त्यो क्रिएसन त भइहाल्छ।
कर्कट
नभए त यही लाइफकै हामीले त भने मतलब कर्म विभाग सकेपछि त के गरौँ गरौँ भनेर उठ्या भने मतलब सबैजनाले सल्लाह गरेर के गर्ने त भनेर आएको हो नि त होइन।
हो।
ठ्याक्क यो कर्कटमा आउनु लागेपछि त्यो कन्भर्सेसन नै छैन हेर्नु नि त्यहाँ।
अनि अब यसो पनि हुनु भने कर्कटमा जाँदाखेरि त एउटा लाइफ स्टाइलै बदल्यो नि त। यहाँ कर्म विभागदेखि आउने मान्छेहरूको त चेन्जमा गयो भन्दा नि मिल्यो क्या। एउटा सामाजिक स्थिति है, चिन्तनको स्थिति, एउटा मनोभावना सबैको।
नमस्कार ध्रुवजी, नमस्कार। भृगु संहिता कर्कटमा अरे, भृगु संहिता अहिले नगरौँ, भृगु संहिता अलि मैले भृगु संहिता कि त अब त बुझ्नुहुन्छ तपाईँहरूले भृगु संहिता,
कर्कटमा त बरु यस्तो गर्नु पर्ला गुरु, एउटा चार्टलाई लिएर त्यसको बारेमा अलिकति यसो छलफल गर्दाखेरि बेटर हुन्छ कि भन्ने चाहिँ सोच हो।
त्यो त गरिन्छ
जुन अब गरिँदैन यो कर्कटमा हुने बेला त गरिँदैन, आफ्टर कर्कट चाहिँ गरेला
त्यही नै हो,
कर्कटमा यस्तो हो,
कर्कटमा गरिन्छ गरिन्छ, किनकि पब्लिकमै आउँछ नि त, अलिअलि त्यो जान्छ।
मान्छे भिड
15 दिनमै ज्योतिष सिक्नेवाला त आउनु परेन अब कर्कटमा।
हजुर हजुर।
आउँछन् आउँछन्, त्रिकाल ज्योतिष आउँछन् 15 दिनमै। अब त्रिकाल ज्योतिष,
15 दिनमै ज्योतिष सिक्नेवाला आउनु परेन कर्कट बृहस्पति आएपछि।
त्रिकाल ज्योतिष
अलि वास्तुविदहरूको बिगबिगी पर्छ अब।
हो, त्यो चाहिँ ठ्याक्कै कर्कटको बृहस्पतिमा त्यस्तो हुन्छ ल, त्यो चाहिँ ठ्याक्कै भन्नुभयो।
हो। ल अब वास्तु चाहिँ पढ्नुपर्ने भयो हामीले।
सबैले ट्याप ट्याप लाइभ सेयर गरिदिनु ल ल। 100 हान्नुपर्छ आज भन्ने नि खोइ सेलायौँ त सबजना, हामी कति पुग्यो।
एकजनाको कर्कटको बृहस्पति नवम भावमा थियो होइन, अनि केतुसँग थियो छन चाहिँ, केतु भनेको रिसर्चै हो, कर्कट भनेको चाहिँ जमिन हो, बृहस्पति भनेको ज्ञान हो, जमिनको बारेमा रिसर्च गर्ने खालको ज्ञान पढिरहेछ यसले भनेर भन्दाखेरि चाहिँ उहाँले नवम भाव भनेको त पौराणिक आदि प्राचीन कुरा या चाहिँ मन्दिर मठ मन्दिर आदि हो नि त। अनि उहाँ चाहिँ ठ्याक्क त्यस्तै खालको त्यो पुरातात्विक विभागको त्यो जुन एउटा सर्वे गर्ने खालको एउटा जो हुन्छ त्यस्तो खालको इन्जिनियरिङ गर्नुभयो क्या उहाँले। कर्कटको बृहस्पति र केतु नवममा थियो क्या, ठ्याक्कै त्यो एउटा दियो नि त्यस्तो हुन्छ।
त्यसले फादरसँगको रिलेसन बिगारेन गुरु केतुले त्यहाँ छेउ।
नारायण नारायण बिग्रे छैन, उहाँको एज पनि धेरै नै छ होइन, एज धेरै छ भने मतलब उहाँको एज लगभग लगभग अब कर्कटको बृहस्पति भनेपछि कति वर्ष हुनुभयो, 35 वर्ष 36 वर्ष आसपासको पुग्नुभयो होइन।
हजुर
अनि अहिलेसम्म अब हुन त अब अलिअलि बुवाले पढो करा भन्ने त अब बेलामा उमेर आउँदा गरे होला नि, त्यो अलग कुरा हो, तर त्यस्तो छैन।
ठिकै रहेछ।
यस्तो पनि भयो किनभने ए हजुर हजुर भन्नु ए किन भन्दाखेरि उहाँ अब उहाँको बुवा पहिलेदेखि नै अब सरकारी जागिरे अनि ठाउँ ठाउँमा ठाउँ ठाउँमा गइराख्ने खालको हुनुभयो होइन।
प्रायः यो कर्कटको बृहस्पति यो भन्नु न सक्नु के भन्छ ए यो कर्कटको
हजुर यो सँगै राख्ने
अनि त्यो भएको कारणले गर्दा घरमा भनेको एकदम सर्टेन टाइम पिरियड मात्र घरमा बस्ने हुनुभयो, त्यही भएर। अनि फेरि पछि जब उहाँ चाहिँ उहाँको टाइम आयो, उहाँले पनि सरकारी जागिर खाइदिनु भयो, उहाँ पनि बाहिरै हुनुहुन्छ क्या।
डिस्टेन्स मेन्टेन भयो क्या त्यहाँनिर,
त्यो हो
डिस्टेन्स, सँगै सँगै भइदिए त अलिकति अनबन
त्यहाँ अटोमेटिक डिस्टेन्स मेन्टेन भयो क्या।
केतु छ नि त, कर्कटको केतु हेर्नु न, कर्कटको केतुले एटलिस्ट अनि त्यो नवम भावमा छ भने त बाउ छोरा त घरमा बसिरहेको छैनन्।
हुन्थ्यो,
अब बाउ छोरा घरमा बस्ने टाइम भनेको एउटै टाइम हो, त्यो टाइम भनेको त्यही दसैँ तिहार अलिकति यसो उत्सव बिदा होइन, त्यस्तो बेला मात्र हो क्या।
सँगै बस्यो नि झमेला भयो होइन।
त्यही त। अनि दिवाकरजी के हो?
गुरु के भन्दै हुनुहुन्छ?
यो वास्तु अनुसार त कर्कट चौथो घरमा बृहस्पति शुक्र छ या त्यो हाउसमा देखिरहेको छ, जल सम्बन्धी समस्या त्यति हुँदैन है त्यो घरमा। एकदम कुलो लाग्छ अरे उनीहरूको जग्गा जमिनमा भन्ने आइछ क्या, एकदम हुँदो पनि रहेछ। मैले कतिको चेक गरेँ त्यो उता नहुने। अनि दोस्रो घरमा चौथो घरमा पापी ग्रह छ र दृष्टि दिइरहेछ भने उसलाई चाहिँ त्यस्तो उनीहरूको चाहिँ अन्न बाली लगाउनलाई पानीको लास्टै समस्या हुने क्या।
बृहस्पति चौथोमा त यस्तो हुन्छ। मङ्गल भनेको के हो भन्दाखेरि मङ्गल भनेको त अग्नि तत्त्व हो नि त, होइन? मङ्गल अग्नि तत्त्व हो। चौथो भावमा मङ्गल आयो, कुनै पाप ग्रहको राशिमा आयो, सो राशि बाहेकको भनेदेखि त्यहाँनिर चाहिँ मङ्गलले के गरिरहेछ त? जल सुकाइरहेछ क्या त्यहाँनिर। अन्नबालीमा राम्रोसँग जल लाउन, मतलब ऊ लाउन, पानी लाउन सकिरहेको छैन कि, त्यस्तो खालको अर्थमा जान्छ।
तर अब यो मङ्गल भने त फेरि म्यालिफिक पनि भयो।
प्राय
कृषिकै हो होइन, मङ्गलले दिने ल्यान्ड भनेको घर खडा गर्न योग्य भूमिहरू दिने हो नि त। अनि कृषि योग्य
होइन, मेटेरियलिस्टिक मैले भन्न खोजेको चाहिँ नि कस्तो भने घर जग्गा दियो टन्नले, परिवारसँग चाहिँ नि अलिकति मान्छेको त्यहाँ अब जीवलाई चाहिँ नि अलिकति हान्यो नि त।
त्यो त हान्यो जीवलाई। अनि जस्तै वृष राशि एकचोटि तपाईँहरूले यसो विचार गर्नु, त्यो धान लगाएको अन्नबालीमा आगो लागेको एउटा भिडियो आएको थियो। अनि त्यो भिडियोलाई चाहिँ मान्छेले काटेर त्यो के अरे बिचबाट चाहिँ त्यो एउटा त्यो काट्ने खालको मेसिनले काटेर आफ्नो उयो के भन्छ बाली नाली जोगाइरहेको थियो क्या कोही मान्छेले त्यहाँनिर, किसानले भनौँ न, त्यो देखाइरहेको थियो। त्यो भिडियो त्यही बेलामा आएको थियो जुन बेलामा चाहिँ मङ्गल वृषमा थियो क्या,
ए टक्रकै
अस्ति नै थियो त्यो, मैले ट्याक्कै सेयर गरेको थिएँ, अस्ति पनि थियो अन्त त्यो।
मङ्गल वृषमा थियो क्या त्यो चाहिँ ठिक छ।
त्यो पछि होला हुन त।
तर त्यो भिडियो फेरि एडिटरले पछि
प्राय अहिले यो गाउँमा
जे आफूसँग भएको बच्चा भने जस्तो कि त्यो थिम राखेर कुन चाहिँ ग्रहलाई ल्याएको थियो लिन चाहिँ नि मैले स्टोरी राखेको जस्तो लाग्छ।
सेयर भयो होला, तर हो हो
पुष्यमा हो कि
प्राय यो प्राय काठमाडौँको क्षेत्रमा जसले घरमा ट्याङ्कर मगाइरहन्छ नि उनीहरूको पनि दोस्रोमा या चौथोमा पापी ग्रह छ, यो हुँदो रहेछ भेटाइ।
केतु चौथोमा त ठ्याक्कै लाएर पानीको अभावै गराइदियो, पानीको अभाव गराइदिइहाल्छ केतु चौथोमा।
पानी हुँदैन अनि मगाइहाल्नु,
पानीको अभाव भन्दा नि पानी पो त यहाँ धेरै दिएको छ त।
मगाउनु पर्यो।
लिकेज हुन्छ, अभाव हुन्छ त्यही।
भए पनि
फ्याल्न पनि बनाइरहेको छ।
मान्छे
हजुर।
मान्छे घुम्न गएको हुन्छ तर के अरे बिर्को खोलेर त्यो धारा खोलेर हिँडिरहेको हुन्छन् क्या, घर आउँदा पाइन्छ छैन ट्याङ्की क्या।
वेस्टेज गएको हुन्छ पानी, जे पनि कि अभाव हुन्छ भने जस्तो कि वेस्टेज भएर ओभरफ्लो अथवा त्यो वेस्टेज गइरहेको हुन्छ कि।
एकदमै।
लालटिन गुरु श्री श्री 108 टिकटक तान्त्रिक गुरु पनि छन् रे। अडैया शनिले देखाइदियो।
अब तिनीहरूकै दिन आउने अब कर्कटको बच्चा।
तिनीहरूलाई अडैया शनि होइन, अब राहु मकरमा आओस् न।
राहु मकरमा, गुरु कर्कटमा गइसकेपछि
अनि शनिले त पत्ता साफ हान्ने हो। राहु मकरमा गएपछि हेर्नुहोस्, जो मान्छे चाहिँ एकाएक भाइरल हुन इच्छा गरिराख्नु भएको छ नि, त्यो इच्छा मनबाट पुरै फालिदिनुहुन्छ है। तपाईँले त्यो अहिले इच्छा गर्नुभयो भने तपाईँको त्यो इच्छा दुई अब हद्दै रह्यो एक वर्ष हो, त्यस पछाडि एउटा पत्ता साफ गरिदिन्छ शनिले। किनभने त्यो कुरामा चाहिँ ध्यान दिनु, त्यतातिर जोडै नगरे नि हुन्छ।
है चन्द्रावतीले माटो खान खोज्दा माटो पनि उडाएर खरानी ओऱ्यो, खरानी दिन खोज्दा खरानी पनि उडाएर, भगवान्कै कृपा चाहियो।
अध्याय र साधना हिन्दू धर्मसँग दूर दूरसम्म सम्बन्ध छैन भन्ने लालटिन गुरु छन् टिकटक आरे। अध्यात्म र साधना यो एकदम हावा कुराहरू हुन् क्या। यो जो यस्तो खालको कुरा गरेर होइन, झन् एउटा बचेकुचेको जुन धर्म छ नि त्यसलाई नि बिगारिदियो मान्छेले। धर्म फरक हो, अध्यात्म फरक हो भनिदिने मान्छे छन्, साधना फरक हो, अध्यात्म फरक हो भनिदिने मान्छे छन् होइन। तपाईँ अध्यात्ममा पाइला टेक्न, तपाईँ अध्यात्मको शिखरमा पुग्न चाहनुहुन्छ भनेदेखि तपाईँको ग्राउन्डेड जे छ त्यो त धर्म हो नि त। धर्म बिना तपाईँ अध्यात्मको शिखरमा पुग्नै सक्नुहुन्न। धर्मले चाहिँ तपाईँलाई जस्तै 1 क्लासमा पढेको बच्चा 2 क्लासमा 3 क्लासमा गर्दै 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 उसले मास्टर डिग्री सिद्धिन्छ नि। 1 2 क्लासमा पढ्नु भनेको धर्मको प्र्याक्टिस हो, सुरुवात भयो उसको अध्यात्मको जीवन त्यहाँबाट। अनि मास्टर डिग्री गर्नु भनेको चाहिँ उसले अध्यात्मको चाहिँ एउटा कुनै बिन्दुमा पुगेको। यो कुरा फरक कुरा होइन क्या। धर्म छैन भने तपाईँ अध्यात्ममा पुग्नै सक्नुहुन्न, अध्यात्म छैन भने धर्म पुग्नै सक्नुहुन्न। आजभोलिको मान्छेहरू के गर्छन्, ध्यान योग केन्द्र भन्छ, अनि टक्क गयो सिधै एकैचोटि पलेटी कसेर राखेर अल्ल ध्यान।
अनि काम्छन् नि तिनीहरू, कामेको देखिन्छ नि, त्यो कामेको सत्य हो। किन सत्य हो भन्दाखेरि लामो समयदेखि हाम्रो शरीरको कुनै पनि भागमा कुनै पनि किसिमले एउटा बल या चाहिँ त्यहाँनिर ध्यान केन्द्रित भएको हुन्न नि त। अनि कुनै पनि किसिमको चाहिँ नियम आचरण पालन नगरिकन एक्कासी त्यो शरीरको त्यो भागमा त्यो बिन्दुमा चाहिँ मान्छेले पावर सबै इनर्जी त्यहाँ लायो भने चाहिँ शरीरमा चाहिँ त्यो शरीरको त्यो अङ्ग काँपेको हो। अनि मान्छेले चाहिँ के भन्न ठान्छ त भन्दा ल मेरो शरीरमा चाहिँ देवता आयो क्या। खासमा भएको चाहिँ त्यो कामेको चाहिँ कारण त्यो अनावश्यक रूपले कामेको हो क्या त्यो कुराहरू।
त्यो जाम भएको गाडी चलाएको थियो क्या धेरै दिन पछि।
हो, जाम बढ्यो हो, त्यही नै भएको हो क्या ठ्याक्कै। तर मान्छेले
आचरणहरू फलो गरे भए त्यसलाई चाहिँ नि गुड हिट लाग्थ्यो भने मतलब सर फ्लोमा जान्थ्यो
यम नियम आसन प्राणायाम धारणा अनि बल्ल छैटौँमा ध्यान छ।
अनि त्यो
मान्छे एकैचोटि सुरुमै ध्यान गरिदिन्छ, खोइ त यम नियम आसन त केही पनि छैन। ल आसन एउटा छ, आसनमा बस्ने पलेटी कसेर यम र नियम चाहियो।
बहने बित्तिकै अँध्यारो देख्छ भगवान्देखि भनिहाल्छ फेरि।
होइन। तर ज्योतिषमा लागिसकेपछि नि भने मतलब ल पहिला मजाक मजाकमै लाग्यो होइन, पछि सिरियस भएर स्टडी गर्दा गर्दै त त्यो लिङ्कसँग त्यो जुन भगवान् भनिन्छ अथवा जे एउटा तत्त्व भनिन्छ त्योसँग लिङ्क गर्नलाई भए नि ध्यान तपतिर त त्यो मान्छे लाग्छ लाग्छ कि
लाग्छ लाग्छ, एकदम लाग्छ।
होइन, किनकि रिजल्ट त्यहाँबाट पाइरहेको हुन्छ। हवाई बोले पनि त ए भइरहेछ भने जस्तो भएपछि त त्यहाँ डुबिहाल्छ नि।
रुने पनि त्यही नै हो हजुर, रुने ओर्ने त्यो शरीर काम्ने यो सबै चाहिँ त्यो अनावश्यक रूपमा चाहिँ शरीरमा चाहिँ त्यो जोड परे भएर हो क्या।
हो रुने त्यो मान्छे भ्रमित स्थितिमा कि त असाध्यै हाँस्छ कि रुन्छ भन्ने त्यही हो।
आचरणमा हुन्थ्यो नि त्यो खुसी भएर त्यहाँबाट देख्नु ह्याप्पी
त्यही नै हो, खासमा त्यही भएको हो। मान्छेलाई अध्यात्म भन्ने कुरो थाहा पनि छैन। जो मान्छेलाई अध्यात्म भन्ने कुरो थाहा छैन त्यो मान्छे आध्यात्मिक गुरु बनेर बसेको छ, अनि त्यही भएर पनि बिग्रियो नि त कुरा होइन। उसले जानेको दुई चारवटा कुरा हुन्छ, त्यो जानेको कुरालाई चाहिँ ल त्यो नै सबै सर्वै सर्वा हो भनेर बसेको हुन्छ। त्यो जीवन अध्यात्म जीवन त्यो त्यति सजिलो छैन क्या जीवन बुझ्नलाई होइन। यम नियम भनेको बिहान सबेरै ब्रह्ममुहुर्तमा उठ्नु पर्यो, स्नान गर्नु पर्यो, प्राणायामहरू गर्नु पर्यो अलिअलि। प्राणायाम त ल पछि पनि हुन्छ, तर यम अनि नियम भनेको चाहिँ खानपान आदि इत्यादि एकदम सब एकदम एउटा रेगुलर बेसिसमा राम्रो चिट्ट हुनु पर्यो। यम र नियम त्यहाँ हुन्छ। अनि यम नियममा बसेको मान्छे लामो, अब यम नियममा बस्नु पर्यो सुरुमा तपाईँ 1 महिना 2 महिना 3 महिनादेखि, अनि बल्ल त्यस पछाडिबाट अनि तपाईँलाई चाहिँ ल ध्यान गर्नको लागि आसनमा बस्नु पर्यो। आसनमा बसिसकेपछि तपाईँले आफ्नो प्राणायाम गर्नु। प्राणायाम भनेको यो अनुलोम विनुलोम मात्र प्राणायाम हुन्न, भ्रामरी मुद्रा हुन्छ, अनुलोम विनुलोम हुन्छ, त्यस पछाडिबाट अन्य कपालभाती आदिदेखि लिएर विभिन्न किसिमका हुन्छ, सबै प्राणायामभित्र पर्छ। अनि त्यो प्राणायाम गरेपछि यम नियम आसन प्राणायाम, अनि बल्ल धारणा गर्ने। धारणा भनेको त अब तपाईँले चाहिँ अनि त्यस पछाडिबाट अब के को लागि त आफ्नो मनलाई चित्तलाई त शान्त बनाउनु पर्यो या एकाग्र बनाउनु पर्यो। धारणा त हुनु पर्यो नि त एउटा, यो धारणाको लागि म गर्दैछु भनेर। अनि बल्ल त्यो धारणा गरिसके पछाडि जस्तै मैले धारणा चाहिँ कस्तो भन्दा मैले विष्णु भगवान्को ध्यान गर्न लागेको छु, ल त्यो मेरो धारणा भयो। अब मैले जब ध्यान गर्छु तब विष्णु भगवान्को ध्यान लाग्छ मलाई क्या। त्यो धारणा पनि चाहियो, ध्यान पनि चाहियो। अनि त्यो ध्यानमा बस्दा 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 समाधि भने त के हो के हो त्यो समाधि भन्ने कुरो त त्यो मान्छेले आजसम्म म 100% स्योर छु यो कलियुगको समयमा चाहिँ 99.99% मान्छेको त गफे मात्र हुन्छ। समाधि भनेको त तिनीहरूले नै अनुभव गरे हुन्नन् क्या। मेरो पनि गफे मात्र हो, म छैन, म त्यो लेभल मेरो हुँदैन, मेरो त्यो विषय नै होइन, मेरो त्यो पाटो नै होइन। तर अलिकति अध्ययन चाहिँ गरेँ कि, अध्ययन चाहिँ गरेँ मैले त्यसमा प्र्याक्टिकल्ली म त्यसरी गएको छैन, अध्ययन चाहिँ गरेँ त्यति हो है।
होइन। अब ध्यानमा योगमा लागेको मान्छेको चार्टै हेर्छु भने पनि त त्यसले रिजल्टै दिइरहेको हुँदैन नि गुरु, जसले गरिरहेको हुन्छ गरिरहेको हुन्छ।
रिजल्ट त दिँदैन, तर त्यो मान्छे साँच्चीकै आध्यात्मिक हो कि होइन या केही समयको मात्र हो भनेर पनि त छुट्याउनु मिल्छ नि त।
अनि गुरु भने
त्यो त दशाको रन, त्यो त एउटा राम्रो दशा आयो भने त्यसले चम्किने हो। अनि त्यसपछि त्यही उही कसको म्युजिक बज्यो यस्तो?
के बज्यो?
अरे टाढा को आयो शुक्र यहाँ?
होइन, को कति साधनामा छ भन्ने कुरा त त्यो उसले बोल्नु पर्दैन क्या प्रभु, छोइदिएपछि नै काम चल्छ क्या।
उसको वरिपरि जाँदाखेरि नै त्यो छुट्टै ऊर्जा आइरहेको हुन्छ नि त्यो व्यक्तिको, थाहा भइहाल्छ नि, त्यस्तो खालको हुन्छ है। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो त हाम्रो विषय नै, त्यो त धेरै परको विषय हो है। ज्योतिषशास्त्र नै बुझौँ पहिला सुरु, त्यही सजिलो छ। जति हामी ज्योतिषशास्त्रमा फोकस गऱ्यौँ, जति हामीले ज्योतिषशास्त्रलाई।
म्युट भयो गुरु,
ए एकचोटि क्या प्रभु,
हजुर हजुर,
ए मेरो एकचोटि क्या वृन्दावनमा त्यस्तै भयो अरे, एकजना होइन हाई लेभलको गुरुको कुरै अर्कै हुन्छ नि, अब भगवान् पाइसकेका मान्छे धेरै भयो।
मै म्युट भयो त के भयो?
अनि भैँसीले
Incoming voice call.
अनि उहाँ एकजना गुरुले क्या सिद्ध हस्त गुरु, अनि उहाँले एकचोटि वृन्दावनमा धेरै अरूले ज्ञान, जगतको गुरु सन्यासी रे, सन्यासीको गुरु चाहिँ ब्रजवासी रे क्या, वृन्दावनमा गएर ज्ञान नसिकाउनु रे। अनि अलि रोकी रोकी आइरहेछ,
होइन भन्नु भन्नु सुनिरहेछ, भन्नु
के भयो? ट्याप ट्याप गरौँ है, 100K बनाउँ आज, आज र भोलि त, आज त बनाउनै पर्छ आज।
आज भोलि त हान्नुपर्छ। ट्याप ट्यापमा पौडी खेलौँ ल साथीहरू, आउनुहोस्।
अब यो घटना कतिको सत्य हो। अनि एकजना गुरुलाई च्यालेन्ज दियो अरे क्या, अनि
होइन, भन्नु भन्नु सुनिरहेछ, भन्नु भन्नु
म झरेर आउँ कि क्या कस्तो?
होइन, भन्नु भन्नु सुनिरहेछौँ कि हामीले। ए ल ठिक छ ठिक छ है। ल अब यो एकदमै 30, अब 30K बाँकी छ, सबैजनाले डबल ट्याप गरिदिएर 100K बनाउनु भयो भनेदेखि अनि हामी भोलि एउटा लास्ट हाम्रो बाँकी छ। ग्रह शान्ति विवेचना अध्याय पनि हामीले बुझिहाल्यौँ, कसरी गर्नुपर्छ, कुन तरिकाले गर्नुपर्छ, कहिले गर्नुपर्छ, सबै कुराहरू भनिदिनु भएको छ पराशर ऋषिले। यो सबै कुराहरू गर्नुपर्छ है। तत्पश्चात मात्रै हामीले गर्नुपर्छ, एकदम ब्राह्मण बोलाएर गर्नुपर्छ। यहाँ आफू जान्ने भएर एक्लै म सक्दछु भनेर गर्नु भने केही हुनेवाला छैन। ब्राह्मण बोलाएर नै गर्नुभयो भनेदेखि चाहिँ विशेष रूपमा चाहिँ के हुन्छ, राम्रो हुन्छ। जानेको व्यक्ति, जानकार व्यक्ति आउनुपर्छ क्या त्यो कुरा गराउनलाई। हजुर हजुर दिवाकरजी।
ए भयो भयो प्रभु, भयो, रोक्यो नभन्नु भनेर होला भगवान्ले रोकिदिनु, सक्यो।
ए
हामीले ग्रुपमा भनौँला फेरि पब्लिकमा भन्यो भने अलिक फेरि गफ हाने जस्तो नि हुन्छ, फेरि अतिशयोक्ति पनि छ क्या त्यो फेरि।
ठिक छ। ल केही छ तलबाट कमेन्ट गर्न पर्ने, अहिलेसम्म नबुझ्नु भएको केही छ भनेदेखि
गुरु पछि नारायण थान जाँदाखेरि सुनौँला।
ए हुन्छ त्यसो गर्दा नि।
आजसम्म सबै हामीले जति पनि पढ्यौँ सबै बिपिएचएसको हाम्रो ह्यासट्याग बिपिएचएस नेपाली भनेर तपाईँहरूले युट्युबमा गएर खोज्नुभयो भने सबै आउँछ, डिटेल सबै आउँछ। त्यहाँ गएर हेर्नुहोला, त्यहाँ गएर विचार गर्नुहोला, त्यहाँ गएर सुन्नुहोला। त्यो एकदमै इम्पोर्टेन्ट हो, त्यो एकदमै काम लाग्ने हो, त्यो एकदमै मेजर रोल हो बिपिएचएसको, त्यही गर्नुहोला है सबैजनाले। अनि नबुझेका कुराहरू केही छन् भने अब त हामी नर्मल्ली दिउँसोमा अब जस्तै हाम्रो वाटर ल्याम्पजी, हाम्रो दिवाकरजी, जो कोही पनि जो कोही लाइभ आउनुहुन्छ उहाँहरू लाइभ आउँदै गर्दाखेरि हामी त्यसमै डिस्कस गरिहाल्छौँ होइन, कुराहरू गरिहाल्छौँ, फलादेश गरिहाल्छौँ। म जहिले पनि लगभग लगभग मैले भ्याएको बेलामा म दिवाकरजीको लाइभमा आएर अनि या कसैको लाइभमा आएर एउटा दुईवटासम्मको प्रेडिक्सनहरू गरि नै रहेको छु कोही न कोही व्यक्तिलाई होइन। हो त्यही गर्दै गरौँला है।
त्यो त छँदैछ गुरु, मैले भन्दा चाहिँ कस्तो भने अलिकति चिनिएकै व्यक्तिको के अलिक भने त कलिएको व्यक्तिको।
मैले बुझिसकेँ तपाईँले भन्नुभएको, त्यो पनि गर्ने हो, त्यो पनि गर्ने हो।
हजुर,
त्यो भयो भनेदेखि के हुन्छ, तिखारिन्छ क्या कुण्डली हेरेर हेरेर प्याटर्न थाहा हुन्छ।
प्याटर्न थाहा हुन्छ ट्याक्क यता यता।
जस्तै अझै रुचक योग पढ्यौँ, अब विवेकानन्द कुण्डलीमा रुचक योग छ नि त, भोलि त्यसरी चर्चा गर्ने, उहाँले के के गर्नुभयो उहाँको त हामीले चर्चा गर्न सक्छौँ नि त, किनकि उहाँको
हो विवेकानन्द
जस्तै
चर्चा गर्दा कसैलाई आपत्ति पनि त छैन नि त फेरि।
होइन, हामीले त अब तिनीहरूको स्टोरी थाहा पाइरहेको हुन्छ नि त होइन, यसले यो गर्यो भन्दाखेरि कुन ग्रहले अथवा कुन दशामा, त्यसको कुन दशामा त्यो फल पायो अथवा त्यो देखियो त भन्ने खाले स्टडी त हो
हो त्यो चाहिन्छ।
होइन। किन त्यस्तै गर्यो त भन्ने खाले कुरा, त्यसको लड यहाँ गर होइन, यो गर।
त्यो गर्न थाल्यो भनेदेखि त्यसको एउटा प्याटर्न आउँछ। अनि मैले चाहिँ के भन्छु, मैले अस्ति पनि भनिहालेँ, हाम्रो अगाडि कुनै एकदम ठुलै राजनेताको कुण्डली लिएर आएर राखिदियो भने नि हामीले जो नर्मल व्यक्तिलाई प्रेडिक्सन गरिरहेको छौँ हाम्रो प्रेडिक्सन त्यही त्यही लेभलले नै गइरहेको हुन्छ कि हामीले त्यस्तो धेरै केही ख्याल गरेका हुँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म त्यो अलिक आधिकारिक नभएको कुण्डली चाहिँ त्यो नहेर्दै ठिक हुन्छ, त्यो अर्थ नै व्यर्थको हुन्छ। आधिकारिक नै भएको कुनै कुण्डलीहरू छन् भनेदेखि त्यसलाई चाहिँ सकेसम्म स्टडी गर्ने कोसिस गर्नुहोस्। लग्न कुण्डली, नवांश कुण्डली र दशांश कुण्डली, तिनीहरूको चाहिँ सबै प्याटर्न नै एउटै आउँछ यिनीहरूको राजनेताहरूको कुण्डलीमा, अलिकति ठुल्ठुलो पदमा बसेकाहरूको है। लग्न नवांश दशांश, लग्न नवांश दशांश, यिनीहरूको प्याटर्न एउटै आइरहेको हुन्छ। त्यो चाहिँ एकदमै स्टडी गर्न जरुरी छ क्या, किनभने कसै एउटा सिम्पल व्यक्तिको कुण्डली हेर्दा पनि लागोस् कि भोलि यसले यसो गरोस् भनेर गर्छ भनेर क्या। हुनुहुन्थ्यो अरे पहिला एकजना धर्मराज रेग्मी भन्ने, उहाँले चाहिँ त्यो कोही व्यक्तिहरूले प्रचण्डको कुण्डली देखाउनु भएको थियो अरे उही जमानामा, जबकि उहाँलाई प्रचण्डको कुण्डली हो भनेर भने पनि थिएन अरे। उहाँले त्यो कुण्डली हेरेर यो मान्छे प्रधानमन्त्री हुन्छ भनेर भनिदिनु भयो अरे क्या। त्यस्तो हुनु पर्यो होइन। शेरबहादुर देउवा प्रधानमन्त्री नहुँदाखेरि नै 5 चोटि प्रधानमन्त्री हुन्छ त भनेर भनिदिनु भयो धर्मराज रेग्मीले।
अनि त
त्यस्तो हुनु पर्यो, एकचोटि पनि नहुँदैखेरि भनिदियो।
तिनीहरूको त्यो अथेन्टिक त्यो जुन चार्ट हुन्छ त्यसलाई चाहिँ डिस्कस गर्न सकिन्छ भन्ने क्या मेरो कुरा चाहिँ नि
हो, त्यही भनेको मैले पनि। त्यसलाई चाहिँ हामीले डिस्कस गर्न सक्छौँ। त्यो डिस्कस गरे
त्यही त है, त्यो पाँचचोटि अब कसैको कुण्डली एकचोटि प्रधानमन्त्री भएको छैन, पाँचचोटि हुन्छ भनेर भन्ने सक्नु त अनि ठुलो कुरा हो नि, पाँचैचोटि फेरि।
सुरुमै भन्दै हो 5 चोटि हुन्छ। अब पछि पछि यो 7 चोटिको कुराहरू गर्छन् नि कतिले, अब यो त किन गरे मलाई थाहा छैन, तर उहाँले चाहिँ 5 चोटि नै भनेर तोकिदिनु भएको हो।
प्रधानमन्त्री हुन्छ हुन्छ मात्र भने नि जातकलाई पाँचचोटि हुन्छ भनेर
5 चोटि नै तोकिदिएकै हो 5 चोटि भनेर उहाँले।
मात्र हो त अनि है।
हो, म त्यही भएर भन्छु ज्योतिषशास्त्र सम्भावनाको विषय होइन के। उहाँहरूले त भन्नुभयो त खै त, तर हामीमा चाहिँ के भयो त, हामीमा त्यो ज्ञानै कहाँ पो, यत्रो किताब पढिसक्यो खोइ त त्यो कुराहरू। हो,
रेग्मी गुरु हुनुहुन्छ र अहिले?
अहिले त हुनुहुन्न उहाँ, अहिले उहाँ त बित्नुभयो। उहाँले त आफ्नै मृत्युको पनि प्रेडिक्सन गर्नुभयो, म यसरी मर्छु भनेर उहाँ त्यसै गरी नै बित्नु भयो कि।
जमाना भन्नुभयो भने प्रचण्ड।
उहाँको उहाँ बित्नु भएको यो तिनकुनेबाट अलिक भित्रतिर पर्छ, तिनकुने होइन,
उहाँको घर चाहिँ कता पर्छ गुरु? ए ए।
तिनकुनेबाटै भित्र अलिकति भित्रतिर पर्छ। तिनकुने सिनामङ्गलबाट अलिक परतिर गएपछि त्यो अन्नपूर्णको अफिस छ नि त्यहाँनिर हो, त्यहीँनिरबाट पेट्रोल पम्पसँगै अन्नपूर्णको अफिस छ, त्यहाँबाट यसो भित्रभित्र छिरेर जाने बाटोमा पर्छ। अहिले त हुनुहुन्न उहाँ, अहिले त हुनु। उहाँको बरु वाइफको अस्ति 84 गर्दाखेरि चाहिँ म गएको थिएँ, मेरो अलिकति आफन्तको सर्कलमा पर्नुहुन्छ कता कताबाट। दर्शन बिजुजी दर्शन है, त्यसरी चाहिँ भनौँ न, त्यस्तो त्यस्तो एक्ज्याक्ट एक्ज्याक्ट प्रेडिक्सनहरू दिने सक्ने गुरुहरू हुनुहुन्थ्यो। अब मैले जसको परम्परामा पढेँ उहाँ गुरु पनि हुनुहुन्थ्यो, उहाँले त सिधै ए चार खुट्टो टेकेर हिँड्दो रहेछ भन्दै बाख्रा पाठी जन्मिया समय लिएर आउँदाखेरि भनेपछि त ज्योतिषशास्त्रबाट त्यो पनि त एक्युरेसी हुँदो रहेछ नि त। तर खोइ त त्यो ज्ञान हामीमा अहिले। मेरो प्रश्न चाहिँ हो क्या, दिँदै दिँदैनन् बुढाहरूले जति गएर बसे पनि भन्दै भन्दैनन्।
है।
हजुरको आफन्त भन्नाले के दिदीकोबाट लिङ्क लाग्यो कि कहाँ लाग्यो?
अँ भने पत्नीकोबाट लाग्यो, लाग्न चाहिँ
ए
पत्नीको मावलाको कान्छा हजुरबा हो न चाहिँ,
मैले पनि ए त्यस्तो ठिक छ।
त्यसरी लाग्यो।
सबै पढे लेखा फ्यामिली हुनुहुँदो रहेछ है हजुरको उताको नि?
हुनुहुन्छ
सब पढ्नु।
भनेपछि अब पढे लेखा फ्यामिली हुनुहुन्छ भने चाहिँ मेरो सप्तम भावमा या सप्तमेश के भयो होला भन्नै पर्यो, केही भन्नुपर्छ, बोल्नुपर्छ केही।
लु है,
ल होइन,
बिहेपछि त मेरो दायाँ पनि किताब बायाँ पनि किताब हुन्छ क्या, उपहारमा पनि किताबै आइदिरहेको क्या गिफ्ट पनि।
मुटु छाती जताततै किताबै किताब गुरु। अब
अँ, होइन।
त्यस्तो खालको हुन्छ। ठिक छ। अनि यतापट्टि चाहिँ, अनि यतापट्टि जसको परम्परामा मैले पढेँ उहाँ चाहिँ मम्मीको मामा घरको हजुरबा, मेरो बुढो मामालाको मेरो कुप्रा भए हो क्या।
म चाहिँ लगभग लगभग 8, म चाहिँ 9-10 वर्ष, 10 कि 11 वर्ष थिएँ उहाँ बित्दाखेरि। उहाँले चाहिँ ल मेरो समय आयो मलाई पशुपति लैजा भनेर लगेरै उहाँले पशुपतिनाथको गजुर हेर्छु म भनेर भनेपछि कैलाश डाँडामा लगेर गजुर देखाएपछि अब यति घडीभन्दा बढी म बाँच्दिनँ। घडी भनेको मतलब त्यो बेला घडी पला कुरा हुन्थ्यो नि त, त्यो बेला भने मतलब 64-65 सालको कुरा हो, धेरै परको कुरा नि होइन। अनि त्यस पछाडिबाट अनि उहाँले म यति घडीभन्दा बढी बाँच्दिनँ, मलाई सिधै ब्रह्मनालमा लिएर जा भन्नुभयो। अनि कैलाश डाँडाबाट उहाँलाई उता उताको बाटो झरेर ब्रह्मनालमा लगेपछि अनि उहाँले बागमतीको पानी आफै उभाएर ब्रह्मनालमा यसरी चढाएर अनि ब्रह्मनालमा यसरी शिर निहुराएर ढोग्दा त्यहीँ बित्नु भयो क्या, प्राण त्यहाँ छोडिदिनु भयो क्या। मान्छेलाई थाहा त्यसरी थाहा हुन्छ कि मतलब आफ्नो जाने समय हुँदैन। त्यो जानुभएको 64 सालको 65 सालको कुरा धेरै परको कुरा नि होइन यो। मैले देखेकै मान्छे, मलाई चाहिँ याद छ, मलाई उहाँको फेसहरू याद छ, किनभने दसैँमा टिका लगाइदिनु भएको मलाई एकदम थाहा छ क्या त्यो बेला। त्यस्तो त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ, सिद्धात्माहरू पनि हुनुहुन्थ्यो है। उहाँको परम्परामा पढ्यो, उहाँको परम्परामा पढेको भनेर गर्व गर्न त पाइन्छ, तर उहाँमा भएको ज्ञान चाहिँ छैन कि होइन। त्यस्तो खालको भनौँ न एक प्रकारले। नमस्कार नमस्कार न्यायजी, न्याय हाम्रो न्यायजी आउनुभयो अब है, एडभोकेटबाट न्यायिक हुनुभएको छ है। ल ठिक छ, मैले भन्नु खोजेँ बुझ्नुभयो होला है। त्यही भएर रिसर्च गरौँ, रिसर्च मात्र होइन साधना पनि गर्नु। आफ्नो पञ्चम भावमा जुन राशि छ राशि अनुसारको देवताको साधना गर्नुहोस्, तब ती देवताहरूले तपाईँलाई ज्ञान खोलिदिनुहुन्छ। यो 100% हो, कुनै दुई मत छैन यसमा। तपाईँलाई यदि ज्ञान चाहिरहेछ, ज्योतिषमा अझै राम्रो गर्नुपर्ने, कोही ज्योतिषीहरूले नै त्यस्तो सोच बनाउनु भएछ भने पञ्चम भावमा जुन राशि छ राशि अनुसारको देवता हुन्छन्, त्यो देवताको बारेमा मैले युट्युबमा एकदम डिटेलली भनिदिएको छ है। त्यो गएर सर्ट्स भिडियोजमा गएर खोजेर हेर्दाखेरि हुन्छ। मजाले तपाईँहरूले चाहिँ तदनुसारको देवतालाई चढाउने प्रक्रियाहरू, बारहरूदेखि लिएर सबै कुराहरू, अनि या त्यो देवताको व्रत बस्ने हो कि त्यो देवतालाई के गर्ने हो, त्यो गर्न थाल्नुभयो भने तपाईँहरूलाई बिस्तारै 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 ती कुराहरू चाहिँ आफूमा आउँदै आउँदै जान्छ है। पहिला सुरु गर्नु पऱ्यो अनि थाहा हुन्छ, गर्दै नगरिकन चाहिँ थाहा हुन्न है, गर्दै नगरिकन चाहिँ थाहा हुन्न, बुझ्नुभयो? गर्नु चाहिँ पर्यो पहिले है। त्यो देवताको बारेमा भजन गर्नु पर्यो, त्यो देवताको बारेमा कथा श्रवण गर्नु पर्यो, त्यो देवताको बारेमा त्यो देवतालाई पूजा गर्नु पर्यो, त्यो देवतालाई के कस्ता कुराहरू चढ्छ भन्ने कुरा थाहा पाउनु पर्यो, कुन बारमा कुन तिथिमा राम्रो हुन्छ भनेर हेर्नु पर्यो, तदनुसारको देवताहरूको त्यो देवता पूजा गर्नुहोस्। त्यसमा स्योर कुनै पनि डाउट नराखिकन गरी हेर्नुहोस्, रिजल्ट आइहाल्छ, थाहा भइहाल्छ, भन्नै पर्दैन केही पनि है। देवता छुट्याउन आएन भनेदेखि हामीले बिपिएचएसमा जुन जुन ग्रहको अन्तर्दशा सप्तमेश या द्वितीयेश हुँदाखेरि जुन जुन ग्रहलाई जे जे गर्नु भनेको थियो नि त्यही देवतालाई लिने, तर त्यो देवता पञ्चमेश अनुसार जोडेर हेरिदिने, त्यसले पनि काम गर्छ। किन काम गर्दैन, जति काम गर्छ है त। ल अब लगभग लगभग आज यही कुराहरू भयो। अब सबैजनालाई मैले के भन्न चाहन्छु भन्दा, अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ ज्योतिषशास्त्रमा भनेदेखि चाहिँ पढ्नको लागि इन्ट्रेस्टेड कोही हुनुहुन्छ भने तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र त्यस पछाडिबाट त्यहाँनिर मेरो के भन्छ रेकर्डिङ क्लास पनि एभाइलेबल छ, जसले चाहिँ पढ्न भ्याउनुहुन्न, अनलाइन क्लास लिन या चाहिँ लाइभ क्लास लिन भ्याउनुहुन्न, उहाँहरूको लागि रेकर्डिङ क्लास एभाइलेबल छ है। अनि जसले भ्याउनुहुन्छ उहाँहरूलाई पनि त्यही टिकटक प्रोफाइलमा भएकै नम्बरमा वाट्सएपमा मेसेज गर्नु भने म सब सम्पूर्ण क्लासको डिटेल विवरणहरू चाहिँ म वाट्सएपमा गराउँछु। कोही तपाईँहरूको साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि साथीहरूलाई पनि भनिदिनु। अब 13K more होइन, अब आज बन्द गर्ने, भोलि आउँछु, भोलि 100K पुऱ्याउने होला। भोलि लास्ट पनि छ, भोलि प्रश्नको टेक्निक छ, कोही पनि नजानु होला। भोलि प्रश्नको टेक्निक छ है। तर त्यो टेक्निक पनि म 3-4 वटा चाहिँ विधिहरू भनिदिन्छु, यहाँ शास्त्र बिपिएचएसमै भएको विधि भनिदिन्छु, बाँकी त अनि आफैले नै अलिअलि मिहिनेत पनि गर्नुपर्छ है। ल आजलाई लगभग यति नै गरौँ र सबैजनालाई अब धन्यवाद। भोलि बाँकी छ एउटा च्याप्टर, त्यो पनि कम्प्लिट गर्छौँ, त्यस पछाडिबाट भइहाल्छ है। शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण।
नारायण।
नारायण।